आज हामीसँग कुराकानी गर्नका लागि दुईजना थिएटर आर्टिस्ट हुनुहुन्छ।
तर हाम्रो देशमा चाहिँ नाटक, ए तिमीहरू नाटक गर्छौ अनि काम चाहिँ के गर्छौ, यो प्रश्नले मलाई जहिले हान्छ है।
नेपालको जुन समाज छ, सोसाइटी छ, नाटक भनेको नौटङ्की गर्ने ठाउँ हो अनि नराम्रो ठाउँ हो भन्ने हिसाबले हुर्किएको जमात छ नि त।
काठमाडौँको यात्रा कसरी तय भयो? नाटकै गर्छु भनेर कि काठमाडौँ हेर्न जान्छु भनेर?
मेरो भाग्य पनि हुनसक्छ, त्यतिखेर गुरुकुलमा चाहिँ फर्म खुलेको थियो क्या।
तपाईँहरू त गुरुकुलमै बस्नुभयो, होस्टेल पनि थियो, त्यहीँ पढ्नुभयो होइन, तर आँखै अगाडि फेरि गुरुकुल भत्कियो पनि।
ल नाटकको जर्नी नै सक्यो भन्ने चाहिँ थियो मलाई चाहिँ।
हामीलाई पनि कुरा हुन्छ नि, जस्तै हामी अविवाहितहरू चाहिँ कतै गयो भने अहिलेसम्मको अनि बिहे कहिले गर्ने अनि अब तपाईँलाई चाहिँ त्यो कुराहरू हामीसँग भएन, बिहे कहिले गर्ने भन्दा।
मैले बिहे गर्दा मलाई बिहे गरे जस्तो पनि लागेन। मैले त हामी सबै गुरुकुलको मान्छेहरू आउनु भएको थियो, रिहर्सल गरिरहेको छु अथवा सुट गरिरहेको छु जस्तो फिल भयो।
थिएटर गर्ने मान्छेहरूले त आर्थिक रूपमा सम्पन्नै हुँदैन, जहिले भात खानै गाह्रो हुन्छ भन्ने पनि एउटा हाम्रोमा कन्सेप्ट आइरहेको।
हामी यहाँ कुनै हामीलाई यो गर भनेर कसैले पठाएको होइन नि त, हो कि होइन? हामी आफ्नो रहरले यहाँ टिकिरहेको कि, अनि रहरले आएको मान्छे एकदमै बिग ड्रिमै हुँदैन क्या।
बहादुरपुरको दन्त्य कथा नै किन चुज गरियो नाटक?
त्यसपछि फेरि अर्को राउन्ड बसेर पढेँ क्या। बसेर पढ्दाखेरि चाहिँ ल यसलाई चाहिँ म बनाउन सक्छु, यसरी यसरी बनाउँदा चाहिँ यो चाहिँ हुनसक्छ भनेर चाहिँ त्यसपछि सुरु गरेँ अब मैले।
लाइटको म्याजिक र सेटको म्याजिक चाहिँ के हो त थिएटरको म्याजिक भन्ने कुरा चाहिँ यो नाटकमा देखिन्छ कि।
कहाँबाट हुन्छ स्टेज फुटाल्नुहोस्, भित्ता काट्नुहोस् अथवा के गर्नुहोस् मलाई चाहिन्छ भने हो क्या मैले। त्यसै चाहिँ मैले लाइटमा पनि त्यसै नै भने हो मैले, सेटमा पनि म कम्प्रोमाइज गर्दिनँ।
किन महिला निर्देशक आवश्यक छ त भन्दाखेरि चाहिँ यसरी प्रुफ हुन्छ जस्तो लाग्यो क्या, कहाँबाट चाहिँ म महिलाको लागि अझ स्ट्रङ रोल बनाउन सक्छु भन्ने कुरा चाहिँ सोचिँदो रहेछ नि त।
मैले सोचेको महिला क्यारेक्टर पाएको भए मैले सायद गर्थेँ मैले मेरो कमजोरी होला, मैले अरूलाई विश्वास पनि गर्न सकिनँ कि।
सकिन्थ्यो। तिमीहरूको नाटकहरूमा किन केटी कलाकार कम भन्नुहुन्छ जस्तो प्रश्न सोद्धाखेरि चाहिँ होइन। अनि
त्यो त हाम्रो सोसाइटल स्ट्रक्चरले पनि हो।
द म्यासेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मुकेश। आज हामीसँग कुराकानी गर्नका लागि दुईजना थिएटर आर्टिस्ट हुनुहुन्छ। एकजना पवित्रा खड्का, जो एक दशकदेखि निरन्तर रूपमा थिएटरमा आबद्ध भएर काम गरिराख्नु भएको छ भने दोस्रो हुनुहुन्छ सरस्वती चौधरी, जुन दुई दशकदेखि निरन्तर थिएटर आर्टिस्टको रूपमा काम गरिराख्नु भएको छ र अहिले उहाँको बहादुरपुरको दन्त्य कथा नाटक चलिरहेको छ। आज यी दुईजना रङ्गकर्मीले आफ्नो जीवन, जगत र नाटक क्षेत्रमा महिलाहरूको भूमिका के कस्तो छ र नाटक गरेर जीवन जिउन सकिन्छ भन्ने हिसाबले कुराकानी गर्नुभएको छ र नाटकका सकारात्मक, नकारात्मक र एउटा जीवनशैलीलाई सहज ढङ्गले कसरी चलाउन सकिन्छ र यी दुईजनाको अनुभव साटासाट गर्नुहुनेछ र विशेष गरी आजको मुख्य वक्ताको रूपमा सरस्वती चौधरीलाई तपाईँहरूले सुन्नुहुनेछ। अबको यो प्लेटफर्म उहाँ दुईजनालाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामी शिल्पीको स्टेजमा छौँ, तर बहादुरपुरको दन्त्य कथा चाहिँ मण्डला थिएटरको स्टेजमा लागिरहेको छ। आज हाम्रो मौका मिल्यो होइन यसरी कुरा गर्नलाई। अनि यति लामो हाम्रो चिनजान भए पनि साँच्चीकै बसेर नाटकको बारेमा गम्भीर भएर कुरा गरेको चाहिँ कमै होला है हामीले।
हो।
कस्तो भइरहेछ बहादुरपुरको दन्त्य कथा?
रमाइलो भइरहेछ। पहिलो कुरा काम गरिसकेपछि जुन के भन्छ तारिफ अनि कामको कुराहरू गफ बहस हुन्छ नि, त्यो चाहिँ भइरहेछ भनेको गाली र ताली दुइटै पाइराखेकै छ। अनि गाली त्यति साह्रो पाएको छैन। सीमित मान्छेहरूले एक दुईजना मेरो गुरुहरू चाहिँ एक दुईवटा चिजहरू चाहिँ भएन भन्ने कुरा हो। अनि हाम्रो अडियन्सहरूबाट चाहिँ एकदमै धेरै माया पाइरहेको छु अहिले।
कलाकारको लागि के भन्ने, कलाकार भन्ने कि निर्देशक भन्ने?
म त दुइटै।
अहिले चाहिँ स्टेजमा पनि पुरै हेर्दा पनि।
स्टेजमा पनि अब कलाकार आफै भएर गरेको हुनाले यस्तो छ, कस्तो छ भने।
कलाकारको रूपमा हेर्दो रहेछन् मान्छेहरू। अनि अब कलाकार त अब भित्र त एकदमै 20-25 वर्षको एकदमै त्यो चञ्चले केटीको छ नि त, अनि सानो फुच्ची नै लाग्दो रहेछ। अनि त्यो बाहिर निस्किँदाखेरि चाहिँ म एक्टर, अनि त्यसपछि बाहिर निस्केर म डिरेक्टर भन्दाखेरि अथवा उहाँ चाहिँ डिरेक्टर, she is the director भन्दा मान्छेहरू चाहिँ हुन्छ एकचोटि उनीहरूलाई चाहिँ पत्याउन चाहिँ गाह्रो हुन्छ। अनि ए हो र भनेर क्वेसन पनि गरेको छ क्या
ए यो
हो, यो डिरेक्टर हो र, ए यस्तो फुच्ची अथवा केटी मान्छे डिरेक्टर भन्ने टाइप्सको चाहिँ पनि भइरहेछ। त्यो चाहिँ मैले फिल गरेँ। त्यसको दुईवटा रिजन हुनसक्छ। एउटा चाहिँ फुच्ची केटी देखेर पनि होला भनेको क्यारेक्टरको स्टेजमा क्यारेक्टरमा एकदमै फुच्ची केटी देख्यो अनि उनीहरूलाई बिलिभ नलागेको हुनसक्छ। अर्को रिजन चाहिँ अब हामी महिला डिरेक्टर भनिसकेपछि चाहिँ अलिक एक्सपेक्टेसन पनि महिला डिरेक्टर
महिलाले यस्तो नाटक डिरेक्सन गरेको
टाइप्सको चाहिँ पनि हुँदो रहेछ क्यारे। अनि त्यो चाहिँ मैले फिल गरिरहेको छु। दुई किसिमको मिश्रित भावना चाहिँ अडियन्समा छ।
ओके, अर्को चाहिँ अलिकति जस्तो हामीले त कुराकानी गरिरहेको छौँ, अनि जस्तो मलाई पनि जान्न मन लागेको, हामी एउटै क्षेत्रमा काम गरिराखेको भए पनि मलाई साँच्चीकै म सरस्वतीको ब्याकग्राउन्ड के हो भन्ने कुरा त्यति धेरै डिटेलमा चाहिँ थाहा नहुन पनि सक्छ। काठमाडौँको यात्रा कसरी तय भयो? नाटकै गर्छु भनेर कि काठमाडौँ हेर्न जान्छु भनेर?
नाटकै गर्छु भनेर चाहिँ होइन, तर कस्तो हो भने म काठमाडौँ पढ्न जान्छु भनेर हिँडेको मान्छे हो म। कस्तो भयो भने ठ्याक्क अब द्वन्द्वकालीन एकदमै गाउँमा चाहिँ गाह्रो थियो त्यो टाइममा। अनि अब गाउँबाट चाहिँ एसएलसी, त्यतिखेर त एसएलसी भनिन्थ्यो एसइईलाई।
मेरो पनि एसएलसी नै हो।
एसएलसी सकिने बित्तिकै चाहिँ अब गाउँमा द्वन्द्वकालीन थियो। अनि कस्तो सिचुएसन थियो भने अलिक ठुलो अनि अलिक बढिसकेपछि चाहिँ अब भन्न नमिल्ने हो, तर माओवादी पक्षले चाहिँ साँच्चीकै घरमै आएर चाहिँ लान्थ्यो क्या, जबरजस्ती नै
लान्थ्यो। मेरो पनि एउटा कारण चाहिँ हो काठमाडौँ आउनुको।
अनि त्यो रिजन हो। अनि मेरो आमा बाबा चाहिँ एकदमै डराउनु भएको थियो, किनभने म चाहिँ कस्तो थिएँ भने उमेरभन्दा अलिक छिटो ठुलो देखिने खालको थिएँ। अनि मेरो दिदी मभन्दा अलिक फुच्ची नै देखिनुहुन्छ भनेको हाइटले अथवा उसले होला। अनि त्यो कारणले चाहिँ म एकदमै ठुलो देखिन्थेँ। हाम्रो घरमा आइराख्नुहुन्थ्यो त्यो पक्ष, विद्रोह पक्ष आइराख्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ गफ गरिराख्नुहुन्थ्यो। अनि मेरो आमालाई चाहिँ एकदमै डर थियो, यसलाई लान्छ भन्ने कुरा डर थियो। अनि आमा चाहिँ कसरी हुन्छ केटाकेटी चाहिँ अब एसएलसी सकिएपछि, यहाँको पढाइ सकिएपछि चाहिँ पठाउने नै, कसरी हुन्छ थाहा छैन तर पठाउने मेरो भाग्य पनि हुनसक्छ, त्यतिखेर गुरुकुलमा चाहिँ फर्म खुलेको थियो क्या, कलाकार चाहिरहेको छ, कलाकार भन्नाले पनि स्टुडेन्ट भनेको थियो, स्टुडेन्ट चाहिरहेको छ, तर कस्तो ब्याकग्राउन्ड भन्ने, यहाँ त अब एकदमै धेरै अब सोकल ब्राह्मण भनौँ न हुनुहुन्थ्यो।
नै।
अनि उहाँहरूले चाहिँ समावेशी गरौँ न, सबै भाषा बोल्ने अनि सबै जात जातिको कलाकार भयो भने अझै राम्रो भन्ने चाहिँ सरको कन्सेप्टमा आएछ। अनि धरानबाट राई, पशुपति राई, अनि बर्दियाबाट चौधरी थारूहरू आउनुभयो अथवा सुर्खेतबाट बोलाउनु भएको थियो, अनि नेवार पनि हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ समावेशीकरण गर्ने भनेर अनि बर्दिया त्यो सुन्ने बित्तिकै सुशील चौधरी दाई हुनुहुन्थ्यो, त्यो चाहिँ फोरम थिएटरको लागि लिइसक्नु भएको थियो क्या यहाँ ट्रेनिङ। त्यो ट्रेनिङ लिइसक्नु भएको मान्छे, अनि दाइलाई ठ्याक्क थाहा भएछ क्या त्यो कुरा। अनि म चाहिँ फेरि गाउँमा एकदमै राम्रो पढ्ने अनि एक्स्ट्रा एक्टिभिटिजमा स्कुलमा एकदमै राम्रो गर्थेँ म। अनि सुशील दाई चाहिँ इन्सेकमा काम गर्ने भएकोले स्कुलकै बेसमा बाल समूह भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो। अनि त्यो बाल समूहको चाहिँ म चाहिँ फेरि अध्यक्ष थिएँ त्यतिखेर। त्यतिखेर नै म बाल समूहमा चित्रकलादेखि लिएर कविता कथा सबै म स्कुलमै गर्थेँ, गराउँथेँ पनि। अनि त्यो टाइममा दाइले मलाई मार्क गर्नुभएको रहेछ। अनि त्यो कुरा सुनिसकेपछि दाइले मलाई डिरेक्टली नै भन्नुभयो, यो चाहिँ सरस्वतीले चाहिँ यस्तो ठाउँमा एक्स्ट्रा एक्टिभिटिजमा गयो भने राम्रो गर्छ भनेर दाइले नै रिफर गर्नुभयो। अनि फर्स्ट टाइम होला मैले राजापुर छोडेर आफै गुलरियासम्म पुगेर अनि त्यो कम्प्युटर पनि देखाएको थिइनँ म। एक्ज्याक्टली हाम्रो त्यो ठुलो भुक्के कम्प्युटर हुन्छ नि, त्यतिखेर मैले कम्प्युटर पनि नदेखाएको मान्छे गएर कम्प्युटरमा फर्म भर्नुपर्ने भयो क्या अनलाइन।
ल
सम्झिनुहोस् त्यतिखेर त्यो त मेरो लागि त एकदमै बिग डिल थियो क्या।
अनि मैले बालिका चौधरी दिदी हुनुहुन्थ्यो, त्यो दिदीसँग सहयोग मागेँ। दिदी दाईहरूको एकदमै धेरै सपोर्ट थियो त्यतिखेर। अनि दिदीले सँगै बसेर हामी सँगै भरेको हो क्या। अनि दिदीले भरिदिनु भयो। अनि त्यो फर्म भरिसकेपछि चाहिँ सेलेक्सनको प्रक्रियामा मलाई सेलेक्ट गरिसकेपछि चाहिँ 6 महिनाको उसमा राखेछ मलाई। अनि हो।
गुरुकुलमा।
अनि 6 महिनामा मैले पास गरिनँ भने चाहिँ मलाई बर्दै पठाइदिन्छु भन्ने कुरा थियो क्या। अनि मलाई सबभन्दा ठुलो डर चाहिँ मैले फेल चाहिँ गर्नु हुँदैन, मलाई बर्दिया जानु छैन अहिले, मलाई काठमाडौँमा बस्नु छ, काठमाडौँमै टिक्नु छ। त्यतिखेरदेखि मैले चाहिँ म काठमाडौँमै बस्छु, पढ्छु, नाटकै पढ्छु भन्ने पनि थाहा छैन है, काठमाडौँमै बस्छु पढ्छु भन्ने चाहिँ अडिग लिएर बसेको मान्छे हो म। अनि त्यसरी अनि बिस्तारै अनि गुरुकुलमा सिक्दै गएँ एक्टिङ, त्यसपछि बल्ल आयो, त्यसपछि के हो नाटक के हो, त्यसपछि बल्ल सुरु भयो। अनि भनेको भाग्यले डोर्यायो भन्नु पर्यो एक हिसाबले। अनि त्यसरी आइपुगेको मान्छे हो।
मलाई चाहिँ गुरुकुलको सम्झना गर्नु पर्दाखेरि मैले गुरुकुलमा नाटक हेरेको छैन। अनि मेरो चाहिँ अब एउटा पाटो छुट्यो होइन थिएटरको जस्तो लाग्छ। अनि तपाईँहरू त गुरुकुलमै बस्नुभयो, होस्टेल पनि थियो, त्यहीँ पढ्नुभयो होइन, आँखै अगाडि फेरि गुरुकुल भत्कियो पनि। र कसरी सम्झिन?
त्यतिखेरको कुरा त मलाई त एकदमै नरमाइलो लाग्छ। किनभने यस्तो मायाले हामीले आफैले ढुङ्गाहरू गिटीहरू बोकेर बनाएको ठाउँ थियो त्यो। अनि फुलहरू आफै आफ्नै हातले रोपेको ठाउँहरू थियो। अनि पर्दाहरू आफ्नै हातले सिलाएको थियो, यो कालो पर्दाहरू, ब्ल्याक बक्सहरू आफै कलर गरेको थियो, लाइटहरू सबै आफैले झुन्ड्याएको थियो। त्यो कुरा सम्झेर त्यो भत्किँदाखेरि अब सक्यो भन्ने चाहिँ थियो मलाई चाहिँ। अनि
त्यतिखेर मण्डला खोलेको थियो? थिएन?
थिएन, मण्डला भर्खर स्टार्ट गर्ने उसमा ग्रुपमा थियो, तर हलै इस्टाब्लिस भइसकेको थिएन। अनि अब ल नाटकको जर्नी नै सक्यो भन्ने चाहिँ थियो मलाई चाहिँ,
किनभने अर्को थिएटरै
थिएटर थिएन। अनि अब आफैले सिर्जना गर्न सक्ने हिम्मत थिएन। अनि अब गुरुहरूले नै अब सबै सक्यो भत्क्यो भनिसकेपछि त हामी भर्खर सिकिरहेको मान्छे, भर्खर 2-3 वर्ष भइसकेको थियो। त्यो 2-3 वर्षको कोर्स त सकिएको थियो, तर प्र्याक्टिकल गर्ने टाइममा चाहिँ त्यो भत्क्यो के। त्यो हुँदाखेरि त सबै तहस नहसै भयो नि। अनि रेडियो ड्रामा अब बाँच्नलाई गर्नु पर्यो, रेडियो ड्रामाहरू गऱ्यौँ। अनि सानो सानो सर्ट मुभिजहरू जे जे अफर आउँछ बाँच्नलाई त्यो चाहिँ गरे हो त्यतिखेर। अनि त्यो चाहिँ सम्झिँदा म त अझै पनि
तपाईँहरू अन्तिम है त्यहाँको ब्याच
हो। अनि दिक्क लाग्छ के। अनि मलाई अझै पनि कति हलहरूमा जान्छु, अहिले शिल्पी छ होइन, यत्रो बनाएको छ, आफ्नो ठाउँ छैन नि त शिल्पीको पनि। अनि मण्डलाको आफ्नो ठाउँ छैन, सर्वनामको छ।
मण्डला त एक ठाउँमा भत्किएर पनि बनिसक्यो।
अर्को ठाउँमा
अब शिल्पी पनि कहिले हो?
लक्कीली अब उसको के अरे सर्वनामको चाहिँ छ, त्यो खुसीको कुरा हो। अनि
तर सर्वनाम एक्टिभ छैन अहिले।
अनि कौशीको आफ्नो छ भनेको आफ्नो नहुनुको पीडा चाहिँ हुँदो रहेछ क्या। जस्तै अब शिल्पी यत्रो बनाएको छ नि त, हामीले आफ्नो हातले सबै यत्रो गरेको छ नि त, तर भोलि यो आफ्नो जग्गा होइन, भोलि पर्सि उठेर जाऊ भन्दा त जानु पर्यो। त्यो पीडा चाहिँ सधैँ रहिरहन्छ है। अनि त्यो पीडा चाहिँ म मण्डलामा जान्छु, शिल्पीमा आउँछु, अरू ठाउँमा जान्छु होइन, यस्तो बनाएको छ स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर यति छ, कति मायाले बनाइन्छ होइन, त्यो यो त अब फेरि भोलि
बनाइन्छ। त्यही त। इँटा कसरी जोडियो, यहाँ कटन कसरी राखियो भन्ने कुरा
हो नि, कस्तो मेहनतले गरिन्छ नि होइन। तिमीले यहाँ अब शिल्पीमा बसिरहेको मान्छेले कति गरे होला क्या यो चिज, कलर आफ्नो हातले लाइन्छ कि हरेक चिज।
हरेक
अनि यो ब्ल्याक बक्स आफ्नो हातले गरिन्छ, कति माया हुन्छ क्या ब्ल्याक बक्सको, त्यो कुर्सीको, अनि यो लाइटको सानो सानो, अनि कस्ट्युमहरू आफैले बनाएर ल्याएको हुन्छ। अनि एउटा ड्रामा सकिएपछि त्यसको कस्ट्युम कति स्याहारेर राखिन्छ, त्योसँग त एट्याचमेन्ट जोडिन्छ नि त, एउटा लुगासँग एट्याचमेन्ट हुन्छ कि। त्यो एउटा ड्रामा एउटा क्यारेक्टर निभाएको हुन्छ नि त हामी, त्यो क्यारेक्टरसँगको एट्याचमेन्ट हुन्छ कि। अनि त्यो देख्दाखेरि त्यो लुगाहरू गुरुकुलमा हामीले लगाएको लुगाहरू त्यो नाटकको देख्दाखेरि चाहिँ म त त्यो कस्तो भयो भयो के र म भन्नै सक्दिनँ, कस्तो त्यो प्लेटफर्म होइन, हामी आफैले जोडेको त्यो प्लेटफर्महरू देख्दाखेरि त्यो हो यो त नहुँदो रहेछ भन्ने चाहिँ फिल चाहिँ भयो मलाई।
नाटकले प्रेम पनि दियो।
दियो।
नाटकको मात्रै होइन, जीवनको पनि
दियो दियो, त्यो चाहिँ दियो। नाटकले जिन्दगी नै दियो नि। किनभने एक पाटो नै मेरो ठ्याक्कै चेन्ज भयो होइन, ठ्याक्कै त्यो परिवर्तनै भयो भनौँ न।
म बर्दियाको सरस्वती चौधरी थिएँ, छु अहिले पनि होइन। तर त्यसले नाटकले मलाई चाहिँ अपग्रेड गर्यो, मलाई अझै अर्को लाइफ जिउनलाई सहयोग गरेको छ।
अनि लाइफ पार्टनर पनि भेटाइयो।
भेटाइयो। लाइफ पार्टनर चाहिँ नाटक गर्दा गर्दै भेटाइयो, ती भेटियो। अनि त्यो हाम्रो अर्को बिहे गर्नुको रिजन चाहिँ गुरुकुल भत्किनु पनि हो। कस्तो भयो भने गुरुकुल भत्कियो, सबै एक्लै एक्लै भयो क्या। अनि एक्लै एक्लै भइसकेपछि त अब मान्छेहरूलाई साथी चाहिँदो रहेछ क्या। अनि अब मेरो साथी पशुपति म सबै सँगै बस्थ्यौँ बस्न चाहिँ, तर कस्तो भयो भने हामीलाई त्यो चल्नै गाह्रो हुन थाल्यो क्या। अनि गफ गर्दै गयौँ, अनि कुरा गर्दै गयौँ, अनि एक दिन रेला रेलैमै अफेयर त भनेको एकअर्कासँग त अलिअलि त थियो, साइड साइडमा थियो भनेको थियो त्यो चाहिँ।
अलिअलि साइड साइड हेर्ने होला।
तर गुरुकुल भत्किसकेपछि चाहिँ होइन अब चाहिँ बिहे गर्नुपर्छ, गाह्रो भइसक्यो भन्ने टाइप्सको चाहिँ, किनभने दुइटा एक्लै एक्लै भइसकेपछि चाहिँ बरु मिलेरै सँगै केही गरौँ भन्ने भएपछि चाहिँ हामीले बिहे गरेर बरु अब नाटकै सुरु गरौँ, नाटक चाहिँ नछोडौँ, पहिला एक्लै मान्छे एक्लै एक्लै छौँ दुक्लै हौँ, त्यसपछि चाहिँ काम गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ सुरु गरे हुन चाहिँ। अनि त्यही भएर बिहे पनि धेरै टाइमै लिएन हामीले भनेको। अफेयर चलेको चिनजान भएको त लगभग 12 वर्ष, 12 वर्षको अफेयरमा चाहिँ हामीले बिहे गरे हुन चाहिँ।
प्रवीण दाई उता
मोरङ, मोरङमा पश्चिम, पश्चिम।
पूर्व, तपाईँ यता पश्चिम। उहाँको
ब्राह्मण, ब्राह्मण सोको, अनि म चाहिँ उताको थारू।
थारू।
अलिकति गाह्रो त थियो, त्यही पनि कसले कसको कुरा सुन्ने हो र यहाँ त
आफूले डिसिजन गरिसके पछाडि
आफ्नै कुरा मात्र सुनिन्छ। यो कुरामा चाहिँ हामी दुईटै जिद्दी गरे हो।
अनि अर्को चाहिँ कस्तो हुन्छ भने हामीलाई पनि कुरा हुन्छ नि, जस्तै हामी अविवाहितहरू चाहिँ कतै गयो भने अहिलेसम्मको अनि बिहे कहिले गर्ने, अनि तपाईँलाई चाहिँ त्यो कुराहरू हामीसँग भएन, बिहे कहिले गर्ने भन्ने
भएन भनेको हाम्रो उसको हिसाबले चाहिँ मेरो बिहे गर्ने उमेर चाहिँ पुगिसकेको थियो रहेछ भनेको हाम्रो सामाजिक मूल्य मान्यता अनुसार। तर त्यस्तो धेरै प्रेसर पनि आएन मलाई। अनि मैले आफैले डिसिजन गरे हो, डिसिजन गरेको हामी आफैले भनौँ न। अनि चिया खाँदा खाँदै होइन अब हामीलाई चाहिँ यो कामै गर्न पनि गाह्रो भयो, अनि काठमाडौँमा सस्टेनेबल हुन पनि गाह्रो भयो, बिहे गरेर सँगै काम गरौँ, अनि जे जति कमाइन्छ सँगै गरौँ। किनभने मैले कोठा लिएर बस्दा पनि मलाई त्यो त्यतिखेरको मैले दुईवटा कोठा लिएको थिएँ होइन, 6000मा त्यही तिर्न पनि गाह्रो भइरहेको थियो।
कफी पनि चिसो।
अनि यता प्रवीणको पनि कोठामा त्यो के अरे कोठा भाडा साँच्ची भन्नुपर्दा कोठा भाडै तिर्न गाह्रो भइरहेको थियो। अनि दुईवटा ठाउँमा किन तिर्ने भन्ने भयो हामीलाई, बरु एकै ठाउँमा दुईजना एकै ठाउँमा बस्ने, एउटै ठाउँमा तिर्ने भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ डिसिजन गरे।
बरु एकै ठाउँमा, यो तपाईँले भन्ने गर्दा के कुरा आइराख्यो भने जस्तै हाम्रोमा चाहिँ के हुन्छ भने बिहे गरिसके पछाडि चाहिँ हामी जुन क्षेत्रमा काम गरिरहेको छौँ बिहे पछाडि चाहिँ काम पाउनलाई कम हुन्छ भनेर पनि एउटा समयसम्म खासमा महिलाकोमा चाहिँ होइन, अब पुरुषहरूकोमा चाहिँ कसरी लागु हुन्छ त्यो म भन्न सक्दिनँ। अनि काम पाउन गाह्रो हुन्छ, बिहेपछि बच्चा हुन्छ, अनि त्यो बिहेको त अब ठुलो सञ्जाल छ होइन, एउटा संस्थाभित्र फसे पछाडि भन्ने छ। अब त्यही भएर आजको दिनसम्म म अविवाहित भएको कारण पनि हुनसक्छ एउटा चाहिँ होइन, तर के भएन त्यस पछाडि कामको यताउता?
मैले त साँच्ची भन्ने त्यस्तो ठुलो नै सोचिनँ मैले बिहे गर्दा मलाई बिहे गरे जस्तो पनि लागेन।
है।
मैले त हामी सबै गुरुकुलको मान्छेहरू आउनु भएको थियो, रिहर्सल गरिरहेको छु अथवा सुट गरिरहेको छु जस्तो फिल भयो। अनि सबै साथीहरू थियो होइन, अनि साथीहरू जिस्काइरहेको थियो, ओइ कस्तो भइरहेछ भन्दा मलाई त कमेडी फिल भइरहेको थियो भनेको थिएँ क्या मैले। प्रवीण घुमिरहेछ होइन, म के अरे आउनुभयो सबै जन्तीहरू यसो हेर्छु सबै गुरुकुलकै छन्, अनि पुरा हात जोडेर बस्नु भन्नुभयो, हात जोडेर पण्डितले हात जोडेर बस्नुभयो, म हात जोडेर बसेँ होइन।
कुनै नाटकको सिन जस्तो,
प्रवीण सट्ट आउनुभयो, अनि त्यसपछि आएर खै मालासाला के गर्छ अनि घुम्नु भन्नुभयो, अनि ओके घुम्छु भनेर यतै हिसाबले लिएँ मैले घुमेँ होइन। अनि गएको यसो हेरेको बुढा पनि मलाई जिस्काइरहेछन्, म पनि ल यो त बिहे होइन क्या के हो, साथीहरू पनि त्यस्तै छन् फेरि। अनि कस्तो फिल भइरहेछ, म कमेडी फिल भइरहेको छु, साँच्चै बिहे गरे हो भने मैले।
अनि सबै फेरि साथीहरू पनि भनेको बिहेको जस्तो लुगै लाएन, मैले त लाएँ, मेरो साथीहरू पुरा थारू ड्रेसहरू लाएर उनीहरूलाई रमाइलो इन्जोय भइरहेछ क्या, अनि थारू ड्रेसहरू लाएर बसिरहेको छ। मलाई त्यस्तो धेरै बिहे गरेको फिल पनि भएन। अनि यता जब आयौँ काठमाडौँ, काठमाडौँ आउँदाखेरि पनि दुईजनाले हामीले एउटा कोठा लिने भनेर त्यसरी कोठा लिइसकेपछि घरमा त्यसरी भित्रिन पनि त्यहाँ जानलाई पनि समस्यै भयो। अनि कोठामै आफैले रेडी पारेर गएको कोठा थियो, आएर आफैले सबै मिलायौँ, आफ्नै आफूले रेडी पारेको कोठा आफै छिर्दा त के बिहे गरे जस्तो लाग्छ होला र, त्यस्तो फिलै भएन मलाई।
एउटा चाहिँ एउटा इक्जाम्पलै जस्तो लाग्छ क्या मलाई तपाईँहरूको अब कुराहरू हेरिराख्दाखेरि पनि, म घरमा जाँदाखेरि पनि अब धेरै भेट हुन्छ। अब हुन चाहिँ यो कति भित्रको कुरा भन्ने पनि होला, तर अब हाम्रो यही कुरा छ होइन। अनि म चाहिँ प्राय मेरै घरमा पनि आजको दिनसम्म किचनमा हाम्रो बुवाहरू गएको अनि भाइहरूलाई सिकाइहालेको गइहालेको देख्दिनँ, तर तपाईँहरूको घरमा चाहिँ त्यो मजाले लागु पनि छ कि जस्तो लाग्छ क्या आजको दिनमा बाहिरबाट हेर्दाखेरि। प्रवीण दाई म गयो भने कफी खाने, चिया खाने अनि भाँडा माझ्ने कहाँ के छ गरिहाल्नुहुन्छ क्या आएर। अनि
त्यो त छ, किनभने बाहिर म बराबरी हिसाबले काम गर्छु भने त घरभित्र पनि बराबरी नै उहाँले गर्नु पर्यो नि होइन। हाम्रो ठाउँ, हाम्रो नेपालको कन्टेक्समा अथवा नेपाल मात्र होइन बाहिर पनि त्यस्तो छ नि। कस्तो छ भने महिलाहरू चाहिँ घरभित्रको किचनको काम गर्नुपर्छ त्यस्तो छ नि त। अनि त्यो चाहिँ मेरोमा छैन, किनभने म पनि बाहिर काम गरिरहेको छु, म पनि घरभित्र त बसेर काम गर्न सबै भ्याउँदिनँ नि त। अनि बराबरी नै हो, घरभित्र म जति काम गर्न भ्याउँछु त्यति मैले गर्छु, उहाँले भ्याएको बेला उहाँले गर्नुहुन्छ। अनि बाहिर पनि मैले भ्याएको बेला मैले गर्ने हो, उहाँले भ्याएको बेला उहाँले नै गर्ने हो। जस्तै अब मुभीको धेरै जसो उहाँलाई मुभीको अप्रोच आउँछ, मुभीको आउँदाखेरि अथवा बाहिर जानु पर्यो भने त अब मैले भित्रको गर्नु परिहाल्यो होइन। नभए त्यस्तो हाम्रो उसले बाहिरको मैले भित्रको त्यस्तो चाहिँ छैन।
ओके, भने पछाडि अलिकति थिएटरमा तपाईँको ग्याप भएको भने पछाडि चाहिँ जब सखी यो दुनियाँमा आइन् तब पछाडि चाहिँ अलिकति बच्चाको जिम्मेवारीले गर्दाखेरि पनि ग्याप भयो जस्तो भयो।
ग्याप भयो ग्याप कस्तो भयो भने 2 वर्षसम्मलाई चाहिँ बच्चालाई चाहिँ ब्रेस्ट फिडिङ गर्नुपर्छ भन्ने हो। अनि त्यो ब्रेस्ट फिडिङ गरिन्जेलसम्म चाहिँ मैले चाहिँ होइन म ब्रेकै बस्छु, किनभने 2-3 काम चाहिँ मैले आफैले ब्रेक गरेँ हो। 2-3 लिएर म तनाव लिएर बाहिर काम गर्न चाहिँ सक्दिनँ होइन। त्यो चाहिँ तपाईँ बाहिर काम गर्नुहुन्छ भने पुर्याउनुपर्छ त्यति चिज चाहिँ भन्ने हिसाबले म 2 वर्ष ब्रेक बस्छु भने बस्या हो। अनि त्यस पछाडि चाहिँ स्टेजमा त्यति धेरै काम गरिनँ यसरी, तर बाहिरको प्रोजेक्ट बेस चाहिँ काम गरेँ। फेरि प्रोजेक्ट बेस कस्तो भने चाहिँ मैले अघि कुरा गरेको थिएँ, जस्तै हामीले नेपालको कन्टेक्स्टमा छैन तर बाहिरको प्रोजेक्ट भएकोले त्यो चाहिँ मैले त्यो सुविधा पाएँ। जुन त्यो बेबी सिटर हुन्छ नि, बाहिरको प्रोजेक्टहरूमा चाहिँ कस्तो मजाले बेबी सिटर दिन्छ क्या। अनि त्यो बेबी सिटर दिँदाखेरि चाहिँ मलाई अब काम गर्न सजिलो भयो नि त। अनि मैले त्यसपछि 2 वर्ष पछाडि बच्चा बोकेर बेबी सिटर बोकेर मजाले बाहिर मैले काम गरेको हो त्यो चाहिँ। किनभने अब बेबी सिटर पाउनु भनेको नेपालको कन्टेक्स्टमा महिलाहरूलाई त्यो त एकदमै नसोचेको कुरा हो क्या। हामी नेपालमा काम गर्दा अथवा बाहिरै पनि थाहा छैन मलाई, काम गर्दाखेरि चाहिँ महिलालाई काम किन छोड्यो अथवा ब्लेम मात्र गर्छौँ क्या हामी। तपाईँले चाहिँ काम बच्चा भइसकेपछि अथवा बिहे भइसकेपछि काम छोड्नुभयो भनेर, तर रिजन के हो भनेर त हामी आजसम्म सोधेको छैन नि त।
सोधेको छैन। अनि तिमीहरूलाई चाहिँ कसरी सजिलो हुन्छ त काम गर्न?
अनि अथवा कसैले अप्रोच गर्दाखेरि पनि तपाईँलाई त्यसै नै हेर्छ क्या, मैले बच्चा बेबी भएको छ, ए सरस्वतीको त बेबी भएको छ कामै गर्दैन, अथवा भ्याउँदैन, डिसिजन उनीहरूले दिन्छ क्या।
भएको छ, सिधै उनीहरूले
उनीहरू अनि बच्चा भएको छ कहाँ भ्याउँछ, अप्रोचै त्यो त्यसरी छ क्या।
गर्दैन।
अनि किनभने अब छैन नि त, त्यो सिस्टमै छैन, बेबी सिटर राखिदिने, बेबी सिटर लिएर काम गर्न जाने, अनि बेबी सिटरलाई पनि डिएसए पे गर्ने त त्यो त कल्पनै गर्न सकिँदैन क्या नेपालमा। अनि त्यो चाहिँ मैले पाएको भएर चाहिँ मैले त्यतिखेर मलाई सहज भयो। म भाग्यमानी मान्छे हो। मलाई सहज भयो।
तपाईँले यो कुरा गर्दै गर्दा मलाई ठ्याक्कै के सम्झना आयो भने अब अहिले हामी चाहिँ राजनीतिको नि उथल पुथल भएको समयमा छौँ नि त।
हो।
अब नयाँ नेतृत्व चाहिन्छ भनेर पनि अगाडि बढाइरहेछन्, अब नयाँ नीति नियम पनि बन्ला भन्ने आश पनि गर्न सकिन्छ होइन। अब हाम्रो ठाउँबाट यसरी हेर्दाखेरि जसरी यही बेबी सिटरको कुराहरू भयो, अझै कति पनि सार्वजनिक ठाउँहरूमा जाँदाखेरि पनि त ल एउटा बच्चा भएको आमाले विवाहित महिलाले कसरी काम गर्न सक्छ भनेर नीति नियम ल्याउनु कतिको जरुरत छ?
आश गरौँ। अब यो त 100% छ नि, कतिको त भन्नै मिल्दैन, यो त 100% छ नि। किनभने त त्यसको लागि फेरि महिला नेतृत्व पनि त आउनु पर्यो नि।
त्यो पनि हो, अहिले देखिँदैन फेरि टाउकोहरू त सबै।
देखिँदैन टाउको। अहिले तपाईँले हेर्नुहोस् न, त्यहाँ महिला नेतृत्व तपाईँको 33% दिनुपर्छ भन्ने दिने हो।
यसो राख्नको लागि पनि।
राख्नको लागि।
अहिले तत्कालैको हेर्दाखेरि पनि खासै कुनै पनि राजनीतिक दलहरूमा छन् जस्तो मलाई लाग्दैन।
छैन,
अब त्यहाँ यदि
त्यो पनि समानुपातिकमा राख्नुपर्छ भनेर राख्ने हो कि त्यो चाहिँ। त्यो चिजले चाहिँ दुःख लाग्छ।
अनि त्यहाँ महिला गएनन् भने महिलाको कुराहरू चाहिँ निस्किन्छ जस्तो
लाग्दैन। अब त्यही भनौँ न, जस्तै अब सो कल्ड, अब त्यसरी त नभनौँ होइन, जस्तै काहीँ महिला भयो भने त महिलैको कुरा हुन्छ नि त। जस्तै म सरस्वती हो, जुन ठाउँबाट आएको त्यही ठाउँको कुरा गर्छु नि त। त्यस्तै पुरुष पनि होला क्या, उहाँहरूको दिमागमा आफूले जे देखाएको छ त्यही भोगेको छ, अनि त्यो मानसिकता पनि त्यसरी नै आउने हो नि त। सो उहाँहरूलाई पनि ब्लेम गर्न मिल्दैन कि। अनि मलाई कस्तो लाग्छ भने त्यसको लागि त महिलाको कुरा गर्नलाई महिलै हुनुपर्छ। पुरुषले दिनुपर्छ दिन्छु भन्ने त उहाँहरूको त कुरै आउँदैन नि, दिने को हो। अनि अर्को कुरा कस्तो हो भने उहाँहरू जे देखाएको छ जे भोगेको छ त्यही नै गर्ने हो नि त।
आफ्नो ठाउँबाट जे जे
देखेको छ त्यही नै गर्ने हो नि। सो उहाँहरूलाई पनि ब्लेम गर्ने कुरा आएन। सो सामाजिक स्ट्रक्चर कसरी बनेको छ त्यसले फरक पार्ने हो नि त, होइन? अनि त्यही भएर पनि अब हामीले महिलालाई अथवा पुरुषलाई यसरी भनेर त हुँदै हुँदैन। त्यो स्ट्रक्चर बाई कसरी आएको छ त्यो मान्छे, त्यसले फरक पारेर चाहिँ हाम्रो चाहिँ राजनीतिमा पनि त्यो देखिन्छ क्या।
यो गर्दै गर्दा के हाम्रो फोरम थिएटरको एप्रोचसँग चाहिँ यो कुरालाई कस्तो जोड्न मिल्छ जस्तो लाग्छ क्या मलाई, होइन? फोरम थिएटरले हजुरलाई पनि थाहा छ एकदमै धेरै फोरम थिएटर गरिरहनु भएको छ अरू थिएटरका धेरै विधाहरूमा, अनि पीडितकै ठाउँमा बसेर बोल्नुपर्छ भन्छ नि त फोरम थिएटरले। अनि अब पुरुषहरूलाई हामीले नराम्रो भनेको होइन, हामी उहाँहरूको एन्टी पनि होइन, हामी दुश्मन पनि होइन र हामी उहाँहरूलाई दुश्मन जसरी पनि हेर्दैनौँ। तर कमसेकम महिलाको ठाउँमा बसेर जो पीडित छन्, महिला मात्रै नभनौँ, LGBTQI कम्युनिटीदेखि लिएर जति हाम्रोमा जनजाति, दलित सबैको समुदायबाट चाहिँ हेरियो भने या त्यहाँको प्रतिनिधित्व भयो भने चाहिँ कमसेकम समावेशी भने जस्तो अहिले जुन समावेशी भनिरहेछन् हुन सक्छ कि जस्तो चाहिँ।
हो, त्यो त सत्य हो, सत्य हो। त्यो कुरा चाहिँ म मान्छु। अनि त्यो कुरा आउनु पनि जरुरी छ नि त। अनि त्यसरी चाहिँ म पनि हेर्छु हामीले। तर अहिले चाहिँ फेमिनिस्ट भन्ने बित्तिकै अथवा फेमिनिजमको कुरा गर्ने बित्तिकै चाहिँ पुरुषको एन्टी भन्ने सम्झिन्छ नि त।
म फेमिनिस्ट भन्यो भने
त्यो चाहिँ गलत व्याख्या भइरहेछ नेपालमा जस्तो लाग्छ मलाई चाहिँ।
त्यही तपाईँहरूले चाहिँ अब थिएटर पनि एउटा ग्रुपमा गर्ने काम हो भनेर हामीले भनिरहेको हुन्छ होइन। हजुरले चाहिँ अब लाइफ पनि दुईजना मिलेर दुईजनाबाट तिनजना भएर पुरा समूहमा ह्याप्पी लाइफ बाँचिरहनु भएको छ। अनि कस्तो हुन्छ नि, थिएटर गर्ने मान्छेहरूले त आर्थिक रूपमा सम्पन्नै हुँदैन, जहिले भात खानै गाह्रो हुन्छ भन्ने पनि एउटा हाम्रोमा कन्सेप्ट आइरहेको छ होइन। कसरी पैसा कमाउन सकिन्छ त अब यहाँ बसेर? कसरी बाँच्ने? हामीले भात खाएको छैनौँ नाटक गर्ने मान्छेहरू।
हो, भात त खाइराखेको छ, भात खाइरहेको छ, भात खानलाई गाह्रो कुरा होइन होइन। मेन चाहिँ आफूलाई मनपर्ने प्रोफेसन चाहिँ के हो त्यसमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी यहाँ कुनै हामीलाई यो गर भनेर कसैले पठाएको होइन नि त, हो कि होइन? हामी आफ्नो रहरले यहाँ टिकिरहेको हो कि। अनि रहरले आएको मान्छे एकदमै बिग ड्रिमै हुँदैन क्या, मलाई त्यस्तो लाग्छ। अनि म पनि थिएटरमा बसेर एकदमै ठुलो सपनै देख्दिनँ क्या। मलाई चाहिँ के लाग्छ भने एउटा मैले आफूले सोचेको काम गर्न पाऊँ होइन, अनि मलाई खाना लाउनलाई चाहिँ सहज होस्। अनि थिएटरमा मलाई लाग्छ, थिएटरमा मात्र होइन काहीँ पनि तपाईँले हार्डवर्क गर्नुभयो, तपाईँले आफूले चाहेको काम तपाईँले इमान्दारितापूर्वक निभाउनु भयो भने चाहिँ खाना लाउन चाहिँ पुग्छ।
पुग्छ। म पनि यही विश्वासमा बाँचिरहेको मान्छे हो। अनि अब हामीले थिएटर भन्ने बित्तिकै सिधै एक्टर भएर स्टेजमा आउने मात्रै एउटा जुन सोचिरहेको छौँ नि त, तर मलाई चाहिँ के लाग्छ भने थिएटर भनेको ठुलो ठाउँ हो, कति धेरै डिपार्टमेन्टहरू छन् नि त हाम्रो यहीँभित्र पनि। कस्ट्युम हेर्ने मान्छे छ, लाइट हेर्ने भयो, प्रप्स निर्माणको कुराहरूदेखि लिएर स्टेजको कुरा, म्युजिकको कुरा, पेन्टिङको कुरा होइन, सबैको एउटा त्यो मिश्रण भएको ठाउँ थिएटर नै हो। र यहाँ अपर्च्युनिटी भएन भने चाहिँ कहाँ गएर कमाइने, कहाँ गएर खाने जस्तो चाहिँ लाग्छ मलाई। ओके, बहादुरपुरको दन्त्य कथा नै किन चुज गरियो नाटक?
यो क्वेसन धेरै आएको छ।
यो चाहिँ भारतको रङ्ग
बादल सरकारले लेख्नु भएको। मलाई चाहिँ कस्तो लाग्यो भने यो बिचमा जेनजी आन्दोलन भयो होइन, अनि हाम्रो देशको परिस्थिति चाहिँ एकदमै उथल पुथल भयो। अनि एकदमै मलाई चाहिँ त्यो फिल्ममा त्यो टाइममा चाहिँ एकदमै डार्क भनेको एकदमै हाम्रो देशको सिचुएसन नै एकदमै डार्क फिल भयो क्या। भनेको कस्तो भने यता ऊ भइरहेछ, यसले उसलाई गाली गरिरहेछ, ऊ रिसाइरहेछ, ऊ के गरिरहेछ, एकअर्कालाई सोसियल मिडियामा ब्लेम गरिरहेछ, गाली गरिरहेछ, के असत्य हो।
के सत्य हो के असत्य हो
अनि त्यो सबै छोडेर 2 घन्टा भए पनि हाँसौँ न अथवा खुसी हौँ न भन्ने हिसाबले मैले नाटक चुज गरे हो पहिलो कुरा होइन। त्यो एकदमै देशको परिस्थितिलाई नै मैले हेरेर चाहिँ चुज गरे हो। अब त्यो चाहिँ कस्तो भयो भने त्योभन्दा अगाडि एकदमै मैले दुई तिनवटा नाटक पनि हेरेँ अनि आफैले पनि मन्चिरा गरेँ नि त, एकदमै इस्यु बेसमा एकदमै डार्क थियो। अनि क्यारेक्टरको हिसाबले पनि म एकदमै डार्क क्यारेक्टर गरेको थिएँ क्या, एकदमै स्याड। अनि अडियन्सलाई 1 घन्टा, 1.25 घन्टा, 1.5 घन्टा रुवाउने मात्रै थियो। अनि त्यो क्यारेक्टर गरिसकेपछि त्यो क्यारेक्टरबाट निस्किनलाई मलाई टाइम लाग्यो क्या हो।
कुनै क्यारेक्टर
अनि मलाई हिट गर्यो म आफैलाई, अनि ओहो डार्क मात्र किन होइन, हामी अडियन्सलाई त किन यसरी रुवाइराखेको होइन, आउने मान्छेहरूलाई त्यसै पनि देशको परिस्थिति यस्तो डार्क छ, यसरी मान्छेहरू एकअर्कालाई ब्लेम गरिरहेछ, रिसाइरहेछ, गाली गरिरहेछ, दुखी भइरहेछ, त्यो अर्को फेरि हामी थपिरहेछौँ क्या। कोही मान्छे नाटक हेर्न आउँदाखेरि त्यसको लागि सोच्नलाई थोपरिरहेछौँ क्या त्यसमाथि पनि। अनि त्यो थोपर्न नपरोस् यसपालि चाहिँ, म केही पनि थोपर्न चाहन्न, अडियन्स आओस् 2 घन्टा चाहिँ इन्भल्भ भएर सोसियल मिडिया मल्टिमिडिया के हो सबै बन्द गरेर 2 घन्टा आफ्नो लागि टाइम छुट्याओस् अनि 2 घन्टा हाँसोस्, रिल्याक्स होस् 2 घन्टा भन्ने हिसाबले सोचेर मैले चाहिँ यो नाटक छानेको। मैले धेरै कमेडी नाटकहरू खोजेँ, मैले कमेडी नै गर्छु भनेरै लागि नै परेँ मैले त्यो टाइममा चाहिँ। अनि कमेडी गर्नको लागि मैले एकदमै धेरै नाटक खोजेँ, जस्तै नेपाली नाटकहरू पनि टन्नै पढेँ, मलाई चित्त बुझेन कि खासमा। अनि हिन्दी पनि पढेँ, इङ्ग्लिस हेरेँ, इङ्ग्लिस मैले ट्रान्सलेसन गर्न पनि दिएँ, मलाई मन परेको ऊ चाहिँ ट्रान्सलेसन गर्न दिएँ। ट्रान्सलेसन गर्न दिएको उहाँले चाहिँ टाइम ड्युरेसन एकदमै कम हो, म यसपालि सकिनँ सरी भन्नुभयो। अनि ट्रान्सलेसनको लागि म आफै चाहिँ योग्य मान्छे पनि होइन, फेरि त्यो नसक्ने कुरा चाहिँ नसक्ने नै हो भन्नुपर्छ। अनि अब नसक्ने उहाँले म अहिले अब एकदमै टाइम ड्युरेसन कम हो भनेपछि फेरि अर्को खोज्न थालेँ मैले। अनि हिन्दीमा पुगेँ अनि दुई तिनवटा हेरेँ, चतुरेको दाउपेच, स्कापाको दाउपेच पनि भन्ने छ, त्यो सेम हो। अनि दुई तिनवटा हेरेँ, पढेँ, त्यो पनि चित्त बुझेन। अनि यो बादल सरकारको चाहिँ बल्लभपुरे रूपकथा भनेर चाहिँ बेङ्गोलीमा लेखाएको थियो अनि हिन्दीमा पनि थियो। अनि मैले ट्रान्सलेसन चाहिँ नेपालीमा भेटेँ क्या विजय विस्फोट दाईको, अनि पढ्दा मजा आयो क्या मलाई। अनि यसलाई पढ्दै मजा आइरहेछ भने त गर्दा त अझै मजा आउँछ होइन। अनि let's see किन नगर्ने भनेर मैले त्यसपछि फेरि अर्को राउन्ड बसेर पढेँ क्या। बसेर पढ्दाखेरि चाहिँ ल यसलाई चाहिँ म बनाउन सक्छु, यसरी यसरी बनाउँदा चाहिँ यो चाहिँ हुनसक्छ भनेर चाहिँ त्यसपछि सुरु गरेँ अब मैले। अनि अब त्यो छानिराख्दाखेरि फेरि मेरो अर्को पाटो के थियो भने, जुन मैले हरेक नाटकमा भन्छु क्या, महिला पात्र चाहिँ हुनुपर्छ अथवा महिला पात्र चाहिँ स्ट्रङली आउनुपर्छ, फिमेल क्यारेक्टर। तर अब त्यो टाइममा लेखेको बादल सरकार, त्यसमाथि पुरुषले लेखेकोमा त छँदै छैन क्या, त्यो फिमेल पात्रै छैन क्या। अनि मलाई त कस्तो त्यसपछि ल यहाँ त यस्तो छ भन्ने भयो।
खोज्नुपर्छ।
अनि मैले त्यही पनि म फिमेल क्यारेक्टर चाहिँ निकाल्छु, कसरी हुन्छ म स्ट्रङली प्रेजेन्ट गर्छु यो क्यारेक्टरहरूलाई भन्ने हिसाबले चाहिँ म आफैले त्यसपछि त्यसलाई चाहिँ भनेको जुन तपाईँले हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने पनि अब समय कम छ, चलिरहेछ। अनि कस्तो छ 27 गतेसम्म। अनि त्यो फिमेल क्यारेक्टर कस्तो भने हाम्रो नेपालमा पनि अझै सबै ठाउँमा फिल्महरूमा हेर्छौँ हामी महिलाहरूलाई चाहिँ छुची अनि रुना धोना, सहयोगी, सेकेन्ड क्यारेक्टरको रूपमा होइन, अनि त्यसरी प्रेजेन्ट गर्छ नि त।
सहयोगी,
अनि मलाई चाहिँ फेरि त्यसरी गर्न मन थिएन।
साँच्ची भन्नुपर्दा मलाई त्यो महिला रोना धोना अनि छुची एकदमै अनि अनि त्यसपछि पुरुषलाई हेल्प गर्ने अनि सेकेन्ड क्यारेक्टरको रूपमा मलाई प्रेजेन्ट गर्न थिएन। अनि मैले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ मैले दिदीसँग बसेरै, सरिता गिरी दिदी हुनुहुन्छ, उहाँ एकदमै राम्रो एक्टर हो, अनि उहाँलाई मैले भने नाइ यो क्यारेक्टर यस्तो हुनु हुँदैन, यसलाई चाहिँ स्ट्रङली प्रेजेन्ट गर्नुपर्छ, बोल्ड प्रेजेन्ट गर्नुपर्छ, अनि डिसिजन पनि उहाँको एउटा हुन्छ नि लिइसकेपछि सक्यो, त्यो डिसिजन मेकिङको पनि आफै जिम्मेवारी हुने टाइप्सको चाहिँ क्यारेक्टर।
कस्तो राम्रो कुरा। अब हाम्रो सोसाइटीमा त महिलाले डिसिजन लिने भनेको त एकदमै ठुलो कुरा
ठुलो कुरा हो नि। अनि डिसिजन मेकिङको पावर चाहिँ तिम्रो डिसिजन मेकिङ चाहिँ तिमीसँग हुनुपर्छ भन्ने क्यारेक्टर चाहिँ तिमीले प्रेजेन्ट गर्नुपर्छ दिदी भने क्या मैले। अनि दिदीले ओके भन्नुभयो। अनि जुन मैले गरेको क्यारेक्टर छ त्यो पनि थोरै मात्रै छ, तर मैले त्यसलाई चाहिँ बढाएँ क्या। भनेको एउटा उसले त राजकुमारी टाइप्सको, जुन राइटरले गर्नुहुन्छ राजकुमारी टाइप्सको एकदमै सुकोमल, अनि त्यो पनि होला, तर राजकुमारी टाइपको सुकोमल क्यारेक्टरले पनि त भनेको लिट्रेचर पढ्ने अथवा इन्टेलेक्चुअल त हुनसक्छ नि त, अनि हुन्छन् नै। अनि त्यो क्यारेक्टरलाई चाहिँ लिट्रेचरसँग जोडौँ न त, संस्कृत मनपर्छ भने त लिट्रेचर पढेको मान्छे होला, किन संस्कृत मनपर्छ त?
हाम्रो अब इतिहासलाई हेर्ने भने गार्गीहरूलाई हेर्दाखेरि पनि त कति समय इन्टेलेक्चुअल हुन सक्छ महिला।
अनि थोरै मात्र थियो, तर यसलाई चाहिँ लिट्रेचरसँग जोडेर यो क्यारेक्टरलाई पनि निकाल्नुपर्छ भनेर त्यसरी चाहिँ काम गरे हो। अब नाटकमा देखेको छ कि छैन, तर मलाई चाहिँ त्यो दुईटा क्यारेक्टरमा चाहिँ च्यालेन्जेस नै थियो मलाई चाहिँ, आफैले गरेर पनि अथवा अरू कसैले राखेको भए पनि त्यो च्यालेन्जेस नै थियो त्यसको लागि चाहिँ। किनभने त्यति टाइममा लेखेको, त्यो पनि पुरुषले लेखेको नाटक कमेडी बेसमा छ, तर महिलाको नभएपछि त मजै आउँदैन नि अहिलेको टाइममा।
हामीले नाटक स्टेजमा एकैचोटि दर्शक आएर देख्दाखेरि चाहिँ एउटा मात्रै सिनारी देख्छौँ, जे स्टेजमा हामीले मञ्चन गर्छौँ र कलाकारहरूले जे बोल्छन् हामीले दर्शक भएर हेर्दाखेरि त्यही नै विश्वास गर्ने हो। तर त्यसको पछाडि एकदमै धेरै मेहनत हुन्छ, धेरै मान्छेहरू चाहिँ लागि परेका हुन्छन्, जसमा music, light, set design, props, costume होइन, यसको चाहिँ कुरै हुँदैन। मतलब कसरी कलाकारको छनौट भयो, कलरको कुराहरू, कुन कलर चाहिँ प्रयोग गर्छ, क्यारेक्टरले कुन कलर लाउँछ, हामीले सेटमा कुन कलर लगाउँछौँ, ब्ल्याक बक्समा किन कालो नै कर्टन राख्ने हो भन्ने कुराहरूको चाहिँ हाम्रो त्यति धेरै कुरा।
इभन कलरको कुराहरू, हो नि। हो। यसमा पनि त्यो कलरको कुरा गर्दा ठ्याक्क दिमागमा आयो। मैले चाहिँ त्यो अर्को चाहिँ विरोधाभास पनि छ त्यो पिङ्क कलरले होइन। अर्को चाहिँ मलाई चाहिँ त्यो पिङ्क कलर गर्नुको पनि मैले किन गर्दैछु त भने मैले यसपालि कलरको पनि यति धेरै भेराइटिजहरू खोजेँ नि मैले, किनभने मेरो सेट त एकदमै डार्क छ नि त, ग्रे कलरमा छ, त्यो पनि ब्ल्याक बक्समा ग्रे कलर।
सेट डिजाइन कसले गर्नुभयो?
ए प्रवीण खतिवडाले।
तर निर्माण चाहिँ हाम्रो गरे।
निर्माण चाहिँ हुम बिसी दाइले गर्नुभयो।
तर त्यसो पत्रिकामा न्युज आएको पढ्दाखेरि चाहिँ के लागिरहेछ भने सेट डिजाइन हुम बिसीले भन्नुभएको छ, तर डिजाइन गर्ने र निर्माण गर्ने फरक कुरा हो नि त होइन?
हाम्रोमा मिसकन्सेप्सन चाहिँ त्यही भन्छ क्या, जस्तै लुगाको डिजाइन त एकजनाले गर्नुहुन्छ नि त, तर सिलाउने जो हुनुहुन्छ उहाँको काम त सिलाउने हो नि त, तर जसले सिलाएको छ उहाँलाई डिजाइन भन्छ के, भनेको आइडियाजको त कुरै हुँदैन यहाँ।
उहाँले नै डिजाइन कुरै हुँदैन। जस्तो कस्ट्युमको डिजाइन तपाईँले गर्नुभयो, सरिता जो दुईजनाले,
अथवा सरिता दिदीले गर्नुभयो, सुजाताले गर्नुभयो होइन, तर त्यसको आइडियाको कुरा हुँदैन, जसले सिलाउँछ उहाँको कुरा आउँछ, उहाँ त निर्माण गरेको हो नि त, बनाउने मान्छे, उहाँको पनि मेहनत छ, तर आइडियाज अर्को कुरा हो, काम भनेको अर्को कुरा हो, निर्माण गर्ने अर्को कुरा हो।
निर्माण
अनि हाम्रो पत्रिका अथवा अहिले हाम्रो नेपालको चलन चल्ती पत्रिकाहरू चलन चल्ती अझै बुझेकै मान्छेहरूले लेख्दाखेरि पनि निर्माण र त्यसको त्यो डिजाइनमा चाहिँ फरक छुट्याउनै सक्दैन क्या। जस्तै त्यो सेटको डिजाइनको आइडियाज त प्रवीण खतिवडाको हो नि त, निर्माण पो हुम बिसीले गर्नुभएको, तर अहिले न्युज पेपरमा आउँदाखेरि चाहिँ निर्माण आउँदैन कि सेट डिजाइन चाहिँ उहाँको भन्ने आउँछ।
डिजाइनै उहाँको भन्ने।
त्यो चाहिँ मिसकन्सेप्सन चाहिँ भनेको धेरै राम्रो पढे लेखेका पत्रकारहरू अनि गफ गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ फरक छुट्टिँदैनन् क्या, त्यो चाहिँ दुःख लाग्छ।
लाइट डिजाइन कसको भयो यसमा?
राजकुमार दाइको, राजकुमार पुडासैन।
तर हाम्रो परिचालन गर्ने चाहिँ
परिचालन उहाँ नै हो। इफ परिचालन गर्ने अर्को मान्छे भएको भए चाहिँ उहाँको आउँथ्यो क्या फेरि।
डिजाइन चाहिँ उहाँको आउन सक्थ्यो।
त्यो त्यस्तो कुराहरू चाहिँ हामी चाहिँ नेपालमा अझै पनि हाम्रो ठाउँमा बसेर भनेको पढे लेखेकै राम्रै मान्छेहरूले पनि त्यस्तो लेख्दाखेरि चाहिँ मलाई चाहिँ दुःख लाग्छ क्या। त्यो कुरा त बुझ्नु पर्यो नि होइन, थिएटर पढेकै मान्छे सोध्नु पर्यो, ब्रोसियरमै हुन्छ नि।
ब्रोसियर पढ्दा पनि
डिजाइन उहाँले अनि निर्माण उहाँले गरेको भनेको ब्रोसियरमै हामी दिन्छौँ नि भनेको। त्यो नराम्रो भनेको हामीले उहाँलाई निर्माण गर्ने मान्छेलाई त्यस्तो भन्न खोजे होइन, त्यो चिजहरू चाहिँ फरक छुट्टिनुपर्छ जस्तो चाहिँ लाग्छ।
ब्याक स्टेजको मान्छेहरूको चाहिँ हाम्रोमा प्रायः कुरा पनि हुँदैन, तर थिएटरमा चाहिँ एकदमै ठुलो ब्याक फोर्स हुन्छ जसले चाहिँ स्टेजमा कलाकारलाई आउनको लागि चाहिँ मद्दत गर्छ, त्यो कुरा छ। अनि जस्तो तपाईँहरूको फ्यामिली छ जुन बहादुरपुरको दन्ते कथामा नाटक हेर्दै गर्दा प्राय पिङ्क कलरसँग कनेक्ट छ होइन, छोरीले पनि त्यस्तो कपडा लगाउँछ, बाउले पनि लगाउँछ, आमाले पनि लगाउँछ, बाउको रोलमा हुनुहुन्छ हाम्रो
कमलमणि नेपाल दाइ।
कलरसँग कसरी?
कलरसँग चाहिँ कस्तो भयो भने मैले अघि भन्न खोज्दै थिएँ भनेको मेरो सेटको डिजाइन चाहिँ ग्रे छ, अनि ब्ल्याक बक्समा ग्रे चाहिँ त्यो अलिकति डार्क नै भयो। अनि त्यसपछि अब रेड हाल्ने भनेर हामीले जुन रेड हाल्यौँ नि कार्पेट, त्यो चाहिँ हाम्रो मेकिङमै कस्तो थियो भने त्यो त गरिब राजा हो नि त, पहिला चाहिँ त्यो नहोस् पछि पाहुनाहरू आउँदाखेरि चाहिँ त्यो चाहिँ पछि रेड राख्ने भन्ने थियो। तर अब हामी त अब त्यसरी टेक्नोलोजिकली त्यति धेरै अगाडि बढेका छैनौँ क्या, त्यो टेक्निकल्ली हाम्रो त्यो मिलेन क्या। अनि त्यो सुरुदेखि नै रेड राखिदिने भयौँ हामी। अनि त्यही पनि कलर त्यसपछि रेड देखेपछि अलिकति हाइलाइट चाहिँ भयो। तर मेरो दिमागमा चाहिँ त्यो चाहिँ कस्तो थियो भने त्यो ग्रे नै हुन्छ अनि पछि राख्दाखेरि चाहिँ रेड आउँदा चाहिँ राम्रो देख्छ, पहिलो कुरा त्यो भयो। अनि ग्रे भएको हिसाबले चाहिँ मैले चाहिँ क्यारेक्टरको कलरहरू चाहिँ अलिक कलरफुल नै हुनुपर्छ, स्टेजमा चाहिँ अलिक कलरफुल नै हुनुपर्छ, किनभने त्यो डार्क छ। अनि राजाको तपाईँले याद गर्नुभयो कि भएन, सुरुको कस्ट्युम डार्क नै छ, किनभने त्यो डार्कै उसको लाइफै डार्क छ नि त, डार्कै छ क्यारेक्टर, अनि डार्क नै छ त्यो।
सुतेर बसेर
अनि अरू आउने जुन क्यारेक्टरहरू छन् तिनीहरूको लाइट लाइट छ क्या, त्यो लाइट लाइट गरेको छु। अनि पछि चाहिँ त्यसले व्हाइट लाउनुको रिजन चाहिँ व्हाइट भनेको त प्युरिटी पनि हो, अनि मान्छेहरूले अलिकति रिच देखाउनलाई पनि व्हाइट युज गर्छ नि त, अनि त्यही भएर व्हाइट दिएको। अनि अर्को पिङ्कको चाहिँ मैले चाहिँ कलर कन्ट्रास्ट चाहिँ हुनुपर्छ, जुन चाहिँ दुईजना मिस्टर बस्नेत र चौधरी उहाँहरूको कलर कन्ट्रास्ट चाहिँ एकदमै हुनुपर्छ भन्ने भयो। अनि मैले त्यो ठ्याक्क अपोजिट दिने ट्राई गरेँ। उहाँलाई चाहिँ ग्रिन दिएको छ नि, प्यारोट ग्रिन, त्यो पनि टल्किने प्यारोट ग्रिन छ, अनि यता चाहिँ प्यारोट ग्रिनको अपोजिट चाहिँ के हुनसक्छ भनेर मैले पिङ्क दिएको खासमा। तर मैले त्योसँग चाहिँ जोडिनँ भनेको महिलालाई पिङ्क दिनुपर्छ,
पुरुषलाई ब्लू दिनुपर्छ, यो कलरसँग कुनै पनि
कनेक्सन छैन। मैले चाहिँ क्यारेक्टरसँग कनेक्सन गरेँ। उहाँले यदि ग्रिन प्यारोट ग्रिन लाउनुहुन्छ भने त्यसको अपोजिट चाहिँ पिङ्क हुनसक्छ। अनि मैले दुईवटा क्यारेक्टरलाई पिङ्क दिएँ क्या, भनेको ग्रिन र पिङ्क। अब त्यसको अपोजिट के हुनसक्छ अनि ब्ल्याक एन्ड व्हाइट गरेँ क्या। अन्त ब्ल्याक एन्ड व्हाइट गर्दाखेरि चाहिँ ठ्याक्क अपोजिट, उनीहरू त दुईवटा अपोजिट क्यारेक्टर हो नि त, अन्त ब्ल्याक एन्ड व्हाइट भयो भने चाहिँ सुट चाहिँ ब्ल्याक एन्ड व्हाइट छ, अनि उनीहरूको ग्रिन र पिङ्क छ क्या दुईजनाको। अनि त्यसरी सोचेँ। अनि यस्तो फ्यामिली हो मिस्टर बस्नेतको, त्यो चाहिँ देखाउनु पर्यो नि त, त्यो चिज चाहिँ एकदमै हाइलाइट गर्नु पर्यो। अनि त्यो हाइलाइट गर्न अनि अहिलेको कम्युनिटी के छ भने हाम्रो कन्टेक्स्टमा अहिले नेपालको सोसियल मिडियामा देख्न सक्नुहुन्छ तपाईँले, अहिले फ्यामिली म्याचिङ गर्ने एकदमै सिस्टम चलिरहेको छ।
जिन्दगी बाँच्नु पर्यो।
याद गर्नु भएको छ कि छैन? फ्यामिली म्याचिङ गर्ने, साथी साथीमा म्याचिङ गर्ने, अनि साडी एउटै टाइप्सको लाउने, एउटै कलर्सको लाउने,
भित्र चाहिँ जे होस् होइन,
अन्त देखाउनु पर्ने छ। सो यो फ्यामिलीलाई देखाउनु पर्ने छ। अब पिङ्क उसले बाउले क्यारी गर्यो भने फ्यामिली नै पिङ्क क्यारी गरिदिउँ, त्यो भयो भने त सटायर पनि हो नि त अहिलेको कम्युनिटीलाई, हाम्रो अहिलेको सोसियल मिडियामा हेर्नुहोस् न। अनि त्यसरी सोचेर चाहिँ गरे हो। पछि मलाई ब्लेम चाहिँ के आयो भने जुन राजकुमारी जस्तो सुकोमल केटीहरूलाई चाहिँ पिङ्क नै किन भन्ने आयो, तर मैले त्यतातिर फेरि सोच्नै भ्याइनँ छु क्या।
तर हाम्रो वर्षौँदेखि जुन तरिकाले सोचिरहेको छ राजकुमारी भनेको चाहिँ त्यो सपनामा हामीलाई कथा सुनाउँथे नि हजुरआमा हजुरआमाले राजकुमार आउँछ राजकुमारी आउँछ कोमल हुन्छ, त्यो कन्सेप्टबाट अलिकति बाहिर निस्केर सोच्न पनि सकिन्छ होला क्या यो क्यारेक्टरलाई चाहिँ।
मैले चाहिँ त्यसरी सोचेँ, मैले चाहिँ सटायरल हिसाबले सोचेँ, सटायरिकल। अब त्यो अहिलेको फ्यामिलीहरू हेर्नुहुन्छ होइन,
तर सिधा हेर्न पाइँदैन क्या नाटक हेर्दाखेरि पनि।
हो। अनि लेयर्स त धेरै हुन्छ नि त, मान्छेहरूले बुझ्ने लेयर्स त धेरै हुन्छ।
अब त्यो जुङ्गाको प्रतीक नै मलाई कस्तो इन्ट्रेस्टिङ लागेको छ कि त्यो बहादुरपुरको दन्ते कथामा चाहिँ जुङ्गा बिनाको के म्यानेजर भन्ने एउटा संवाद पनि छ होइन।
हो, हो, एक्ज्याक्टली।
अनि जुङ्गा चाहिँ हाम्रो यो पेट्रिआर्कल सोसाइटीमा चाहिँ पितृसत्ताको प्रतीक पनि भनेर टाइपले जुङ्गाले कसरी चाहिँ त्यो फ्यामिलीलाई गर्छ भन्ने कुरा चाहिँ।
हो नि, हो नि, हो नि, प्रेजेन्ट गर्छ फ्यामिलीलाई, हो नि,
अनि त्यो जुङ्गा उसले लायो, सिर्फ उसले क्यारेक्टर बन्नको लायो भन्दा पनि यसको के छ त भन्ने कुरा चाहिँ त्यसमा क्या इन्ट्रेस्टिङ।
हो ब्याकग्राउन्ड। जुङ्गा बिनाको के म्यानेजर, म्यानेजर भनेको त ढुकुटी, त्यो पनि सम्पत्ति, पैसा कमाउने मान्छे हो नि त। अनि त्यो पैसाको ऊ चाहिँ जुङ्गामा छ क्या, सम्झिनु न, त्यो कति पावरफुल कुरा हो क्या।
त्यो त हेर्दा जुङ्गा हो, तर त्यसले के स्टोरी बोकेको छ भनेर,
हो, त्यो जुङ्गाले चाहिँ, अनि जुङ्गाले चाहिँ अझै पनि हाम्रो पैसालाई त उसले गरिरहेछ नि त, त्यो कुरा हो।
पावर, शक्ति कहाँबाट होल्ड गरिरहेछ भनेर।
पावरलाई, शक्तिलाई कहाँ होल्ड गरिरहेछ जुङ्गाले, अझै पनि हेर्नुहोस् न त्यहाँ।
अनि त्यसपछि अर्को लागेको दुईटा इन्ट्रेस्टिङ सेटमा जुन ऐना छ, त्यो ऐनाले चाहिँ दर्शकले आफ्नो आफै अनुहार देख्छ कि त्यहाँ बसेर हेर्दाखेरि।
हो।
अनि डिरेक्टरले कसरी राख्नुभयो तर दर्शकले हेर्दाखेरि?
मलाई चाहिँ पहिलो कुरा चाहिँ स्क्रिप्टमै सानो छ तर त्यो नराख्दा पनि हुन्थ्यो, तर मैले चाहिँ अडियन्सले आफूले हाँसेको चिज पनि देखोस् है, कति मजा आउँछ क्या, ऊ हाँसिरहेछ होइन, अनि आफैलाई हेरेर पनि हाँसिरहेछ क्या। त्यो ठ्याक्क दुइटा यसै राखेको छ कि सबैतिरबाट अडियन्सलाई ठ्याक्क कभर गर्छ क्या त्यो कुरा। अनि त्यो उनीहरू नाटक पनि हेरिरहेछ, आफूलाई हेरेर पनि हाँसिरहेछ क्या, त्यो कुरासँग चाहिँ रिलेट गरेको क्या मैले।
अनि तपाईँहरू जब क्यारेक्टरहरू जानुहुन्छ ऐनाको छेउमा होइन, अनि त्यतिखेर पनि डबल स्ट्यान्डर्ड टाइपको क्यारेक्टर पनि देखिन्थ्यो क्या दर्शककोबाट हेर्दाखेरि।
हो।
अनि अर्को चाहिँ मलाई के लागिरहेको थियो भने तिमीहरू आफैमा नखोइराख यार, कमसेकम आफूले आफूलाई ऐनामा हेर्न म को हो भनेर चिन पनि भन्न खोजे हो कि जस्तो पनि।
हो नि, हो नि। इभन म त ऐनामा गएर अडियन्सलाई सबैलाई हेर्न पनि भ्याउँथेँ क्या, कस्तो मजा आउँछ क्या त्यो।
मजा आउँछ स्टेजबाट दर्शकलाई हेर्नु।
स्टेजमा गयो, अपोजिटबाट ऐनामा पछाडि हेरिरहेको छ अडियन्सलाई, त्यो एक्टरको लागि प्ले गर्नलाई पनि सहज पनि भयो क्या मलाई, त्यसरी पनि सोचेँ।
अनि त्यो सेटको म्याजिक म फेरि बिर्सुला भन्दा कस्तो लाइटको म्याजिक र सेटको म्याजिक चाहिँ के हो त थिएटरको म्याजिक भन्ने कुरा चाहिँ यो नाटकमा देखिन्छ कि हामीले सोचे आउँदैन। अब राजा एउटै राजा कि कलाकारलाई चाहिँ त्यो कहाँनिर च्यालेन्ज छ जस्तो लागिरहेको थियो नि दर्शकलाई, जुन प्रवीण दाईले निभाउनु भएको रोल छ। नाटक चाहिँ हेर्न जानुपर्छ, राजाको नाम के थियो भनेर हामी रिभिल गर्दैनौँ यहाँ। अनि यस्तो च्यालेन्ज छ कि दर्शकलाई पनि थाहा हुन्छ यही क्यारेक्टर गएर राजा बनेर आउने हो भनेर, त्यहीँ स्टेजमा भएको कलाकारलाई पनि थाहा हुन्छ क्या अब ऊ कसरी जान्छ र अर्को क्यारेक्टरमा आउँछ र कहाँबाट आउँछ होइन। अनि त्यतिखेर जुन लाइट आउँछ नि, कसरी आयो, यस्तो म्याजिक गर्नुपर्छ स्टेजमा भनेर।
मलाई यो नाटक पढिराख्दाखेरि चाहिँ म्याजिक चाहिँ गर्नुपर्छ भन्ने थाहा थियो, तर मलाई च्यालेन्जेस चाहिँ के थियो भने हाम्रो थिएटरमा जहाँ चाहिँ मैले नाटक गर्छु भनेको थिएँ त्यो नाटकमा चाहिँ त्यो स्टेजमा चाहिँ भनेको स्ट्रक्चर नै एकदमै बन्द क्लोज टाइपको छ नि त। अनि त्यो म्याजिक गर्न चाहिँ म एकदमै गाह्रो भयो क्या मलाई, ल म कसरी गर्ने। अनि मलाई लाग्छ क्या त्यो नजिकको मान्छे स्टेज के अरे सेट डिजाइनर हुनु, नजिकको मान्छे लाइट डिजाइनर हुनुको फाइदा चाहिँ त्यही हो क्या, एकअर्काको कुरा।
कुरा बुझ्ने, एकअर्काको कुराहरू बुझ्ने, सुन्ने।
अनि मैले सेट डिजाइनरसँग पनि एकदमै धेरै बहस गरेँ यो कुरामा। अनि लाइट डिजाइनरसँग पनि मलाई यस्तो चाहिन्छ, चाहिन्छ भनेपछि चाहिन्छ, म सक्यो, कहाँबाट हुन्छ स्टेज फुटाल्नुहोस्, भित्ता काट्नुहोस् अथवा के गर्नुहोस्, मलाई चाहिन्छ भने हो क्या मैले। त्यसरी चाहिँ मैले लाइटमा पनि त्यसरी नै भने हो मैले, सेटमा पनि म कम्प्रोमाइज गर्दिनँ सुरुमै भनेको मैले दुई तिनवटा चिजमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ।
यसमा चाहिँ यसो आफूले भन्दै गर्दाखेरि, हामीले भन्दै गर्दाखेरि कुरा चाहिँ सुनिँदो रहेछ कि भन्दै गर्दा सुनाउनु पर्ने रहेछ जबरजस्ती।
सुनाउनु पर्दो रहेछ जबरजस्ती, सुनिँदैन रहेछ, जबरजस्ती सुनाउनु पर्छ। अनि यो विषयमा त म एकदमै धेरै यो बिचमा त छुची पनि भयो होला, रिसाए पनि धेरै।
काम गर्ने मान्छे छुच्ची हुन्छ त।
म त छुची नै छु।
म पनि।
अनि मैले चाहिँ कामको मामलामा म नो कम्प्रोमाइज भने मैले। मलाई सेटमा म कम्प्रोमाइज गर्दिनँ, पहिलो कुरा मलाई यस्तो चाहिन्छ किनभने डबल क्यारेक्टर हो, त्यो फरक छुट्टिनुपर्छ भन्ने थियो मलाई। अनि अझै मैले सोचेको त मेरो 50% मात्र भएको छ त्यहाँ, मैले कस्तो सोचेको थिएँ
सबै कुराहरू लागु गर्नुपर्छ।
त्यो 50% मात्रै भएको छ, त्यो पनि मैले यति चाहिँ हुनुपर्छ, म कम्प्रोमाइज गर्दिनँ भने हो। अनि लाइटमा पनि मैले, दाइ नर्वेमा हुनुहुन्थ्यो, मलाई लाइट तपाईँले गर्नुपर्छ, मलाई म्याजिक चाहिन्छ लाइटमा, मलाई यो चाहिन्छ चाहिन्छ, जसरी हुन्छ तपाईँ गर्नुहोस् भनेको क्या। अनि त्यो सेटको पनि मैले त्यसरी, अझ मैले त स्ट्रक्चर त्यस्तो भएको भए त त्यो 3टा कि 4 चोटि आउँछ त्यो क्यारेक्टर, 3-4 चोटि नै फरक फरक ठाउँबाट ल्याउने विचार थियो। तर त्यो हलको स्ट्रक्चर चाहिँ तलबाट आउन मिल्ने खालको थिएन, अनि भित्ताबाट भित्ता फुटालेर आउने खालको स्ट्रक्चरै छैन क्या हाम्रो उसमा चाहिँ। गुरुकुलमा, पुरानो गुरुकुलमा गर्दाखेरि चाहिँ हाम्रो रिमाल नाटक घरमा चाहिँ त्यस्तो स्ट्रक्चर थियो। सो हामीले अब स्टेज बनाउँदाखेरि त्यो पनि सोचेर
सोच्नुपर्छ कसरी क्यारेक्टर ल्याउन मिल्छ भनेर।
किनभने त्यहाँ त एकदमै कन्जस्टेड छ। अनि अर्को कुरा हामी टेक्नोलोजीमा एकदमै पछाडि छौँ क्या नेपालमा, साँच्ची भन्नु।
भर्खर भर्खर त अस्ति 10 वर्ष अगाडि त टुकटुक फोन आएको। अनि
बाहिर भएको भए त स्टेज नै रोटेट गर्न मिल्थ्यो क्या।
मैले हेरेको थिएँ एकचोटि नाटक, बाफरे, पुरा स्टेजै एक साइडबाट आएर अर्को साइडमा जाँदो रहेछ क्या।
त्यो पनि रिमोटले चल्थ्यो क्या।
चल्छ।
यदि मेरो नेपालमा अहिले त्यो रोटेट स्टेज भएको भए म कति म्याजिक गर्न पाउँथ्यो होला क्या।
तर जति गर्नु भएको छ यो चाहिँ हामीले नाटक हेर्दै गर्दाखेरि वाउ चाहिँ लाग्छ है, अति नै खतरा देखिन्छ, बाफ्रे म त भइदिरहेको के यस्तो चाहिँ। अनि अर्को चाहिँ अस्ति अघि कहाँ जोडिरहेको थिएँ भने अब हाम्रो नाटकमा पनि महिला निर्देशकहरू एकदमै कम छन् अहिलेसम्म पनि, कलाकार पनि कम छन्। एउटा समयमा पुगिसके पछाडि चाहिँ अब हाम्रो सोसाइटीको स्ट्रक्चर भयो, सबै कुरा गर्दाखेरि बिहे गर्ने, बिहे पछाडि अर्को सञ्जालमा फस्ने, किनभने सेल्फ डिसिजन कसरी गर्ने भन्ने कुरा हाम्रोमा त्यो एजुकेसनै भएको छैन नि त। तर तपाईँले यसरी डिरेक्सन गर्दा गर्दै अघि भनेको कुराहरू चाहिँ यदि यो नाटक पुरुषले डिरेक्सन गरेको भएदेखि चाहिँ दुईजना महिलाको क्यारेक्टर आउँथ्यो, हराउँथ्यो। किन महिला निर्देशक आवश्यक छ त भन्दाखेरि चाहिँ यसरी प्रुफ हुन्छ जस्तो लाग्यो क्या, कहाँबाट चाहिँ म महिलाको लागि अझ स्ट्रङ रोल बनाउन सक्छु भन्ने कुरा चाहिँ सोचिँदो रहेछ नि त।
खोजिन्छ नि, त्यो त खोजिन्छ नि। त्यो त नाटक निर्माण गर्दा मात्र होइन, लेख्दाखेरि पनि हो नि त त्यो कुरा।
कमसेकम हाम्रोमा महिला नाटक लेख्ने चाहिँ
राइटर पनि हुनु चाहियो। महिला राइटर भएको भए इफ बहादुरपुर लेख्ने बेलामा त्यो बादल सरकार महिला भएको भए सोच्नुहोस्, त्यहाँ भूपतिको ठाउँमा महिला राख्दैन थियो होला। इभन मैले त सोचेको पनि भूपतिलाई अपोजिट गरौँ, भूपतिलाई महिला बनाऊ, महिलाले बिहे नगरी बसेको स्टोरी बनाउँदा कस्तो हुन्छ, के चाहिँ हुन्छ।
तर यो सेकेन्ड पार्ट गर्न सकिन्छ,
सकिन्छ नि। अनि मैले त्यो पनि सोचेँ, अनि सोच्दाखेरि मैले महिला क्यारेक्टर पनि सोचेँ कसलाई गराउँ, तर त्यसको लागि मैले स्क्रिप्टमा काम गर्न अझै एक महिना लाग्थ्यो क्या, एक महिना अझै लाग्थ्यो। अनि म आफैले गर्न सक्ने स्थितिमा थिइनँ, किनभने डिरेक्टर मैले भइसकेपछि मैले मेन क्यारेक्टर म सक्दिनँ भन्ने मलाई थाहा थियो।
फेरि डिरेक्टर पनि कलाकार पनि दुइटै भूमिका त
गाह्रो हुन्छ। अनि त्यो महिलाको लागि मैले सोचेँ यो क्यारेक्टरलाई हामी भूपतिलाई महिला बनाएर गरौँ भन्ने पनि सोचे हो। अनि नाइ अहिले टाइम छैन भन्ने पनि फिल भयो। हामी नेक्स्ट टाइम गर्दाखेरि त्यसरी पनि गर्न सक्छौँ, त्यो त गर्न सकियो नि त, होइन?
गर्न सकिन्छ।
पछि एकदम सुकोमल राजकुमार आउँदा के भयो त?
आओस् न होइन, हामीले कथा सुने जस्तो क्या बच्चामा राजकुमार सेतो घोडामा आउँछ, राजकुमारलाई उडाएर लान्छ भने।
यहाँ राजकुमारी 30-32 वर्षको बिहे नगरी बस्या छ, अर्को केटा आओस् त्यहाँ, स्टोरी कस्तो खतरा हुँदैन?
ए खतरै हुन्छ। त्यसरी भने चाहिँ।
सोच्यो
तर फेरि महिलाले नै सोच्न सक्छ है यसरी चाहिँ,
अनि पुरुषले सक्दैन नि त। मैले त्यसरी पनि सोच्या हो गर्ने कि भनेर। स्क्रिप्टमा काम गर्नलाई मसँग टाइम पनि नभएको खासमा। अनि एक्टरहरू पनि मैले यसपालि फिल गरेको महिला एक्टर पाउन गाह्रो रहेछ। इफ मैले एकदम स्ट्रङली क्यारेक्टर प्रेजेन्ट गर्ने मैले सोचेको महिला क्यारेक्टर पाएको भए मैले सायद गर्थेँ, मैले मेरो कमजोरी होला, मैले अरूलाई विश्वास पनि गर्न सकिनँ कि, अथवा मैले भेटिनँ कि, अथवा खोजिनँ कि पनि भयो मलाई।
त्यो सकिन्थ्यो।
त्यो चाहिँ गर्न सकियो। मलाई चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ त्यसरी पनि
होइन। म यसमा कुरामा चाहिँ किन पनि सहमत छु भने हामी पनि यहाँ बसेर काम गर्दै गर्दाखेरि जब कलाकार खोज्ने समय आउँछ तर कलाकारको चाहिँ एकदमै सर्टेज नै
सर्टेज नै यसपालि फिल भयो क्या मलाई।
अनि अब किन सर्टेज भनेर भन्दाखेरि चाहिँ हामीभित्रै एन्सर पनि छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने यो थिएटर एउटा कुरा हो, अनि तर यही सोसाइटीभित्रको सानो ठाउँ हो नि त थिएटर। अनि हाम्रो समाज चाहिँ अब हामी बिहान के खाने बेलुका के खाने भन्नेमै हामी दौडिरहेको छौँ। हाम्रो बेसिक नै केही निड्सहरू नै पुरा भएको न अवस्थामा चाहिँ थिएटरमा कलाकारको सङ्कट हुनु भने किनभने पलायन हुने बजारमा यति धेरै कुराहरू छन्, एकपछि अर्को के गर्ने, यति छटपटाहट छ होइन। यो स्थितिमा चाहिँ अनि बाहिरबाट कति क्वेसन हुन्छ, ल तिमीहरूको नाटकहरूमा किन केटी कलाकार कम भन्नुहुन्छ जस्तो प्रश्न सोद्धाखेरि चाहिँ होइन। अनि
त्यो त हाम्रो सोसाइटल स्ट्रक्चरले पनि हो। जस्तै अब नेपालीमा अहिले नेपाली नाटक गर्ने महिलामा जुन पहिला हुनुहुन्थ्यो महिलाहरू साथीहरू जो अग्रज हाम्रो, उहाँहरूले किन कन्टिन्युटी गर्नु सक्नु
भएन? त्यही त
होइन, त्यो त बिग क्वेसन हो नि त एउटा। जस्तै कति राम्रो राम्रो एक्टरहरू पलायन हुनुभएको छ के, छोड्नु भएको छ नाटक। सूर्यमाला खनाल दिदी यस्तो राम्रो एक्टर हो, उहाँले कन्टिन्युटी किन गर्नु भएन? समुना केसी, समुना केसी एकदमै राम्रो एक्टर डिरेक्टर हो क्या, भनेको मलाई लोभ लाग्ने मान्छे हो, राम्रो काम गर्ने।
किन भएन? राम्रो काम गर्ने,
प्रमिला अनि अरुणा दिदी, त्योभन्दा अझै धेरै मान्छेहरू हुनुहुन्छ, किन गर्नु भएन त?
सिगल हो कि केमा पनि
त्यो सबैको त्यो रिजन चाहिँ सोसाइटल स्ट्रक्चर नै हो,
स्ट्रक्चर हो। अनि अर्को चाहिँ मलाई जस्तो लाग्छ, मैले एउटा जहिले पनि नागरिक आन्दोलनतिर जाँदाखेरि चाहिँ गर्दा गर्दा एउटा लाइन बनाएको छु क्या, कलालाई नसुन्नु भनेको चाहिँ नागरिकलाई नसुन्नु हो टाइपले। अनि हाम्रो सरकारको पनि जो कलाकर्मीहरू छन्, त्यसै गरी हरेक क्षेत्रको, जस्तै एउटा किसान पनि कलाकार हो नि त, उसले कसरी आफ्नो जीविकोपार्जन गरिरहेको छ, कति कलात्मक तरिकाले खेती गर्छन् हरेक ठाउँको। अनि सरकारले चाहिँ यतातिर केही ध्यानै दिँदैन क्या, नागरिकलाई पनि दिँदैन, जो नाटक गर्ने मान्छेहरूलाई पनि छैन नि त। एउटा कलाकारलाई बचाएर राख्नुपर्छ भन्ने उसलाई फिलै भएको छैन, मेरो जिम्मेवारी हो र भनेर पनि हेरेको जस्तो चाहिँ मलाई लाग्दैन। यदि सरकारको लगानी नाटक घरहरूमा हुने हो भने सायद हरेक कलाकारले यसरी पलायन नहुनुपर्ने स्थिति पनि आउन सक्छ कि जस्तो पनि लाग्छ मलाई।
हो, बाहिरको जस्तै हामी इक्जाम्पल इन्डियाकै हेरौँ न, इन्डियाले इन्टरनेसनल फेस्टिभल गर्नु पर्यो भने सरकारको 100% लगानी छ कि स्टेटमा, हरेक स्टेटमा राउन्ड गरेर उनीहरूले हरेक देशलाई पुर्याएर
हरेक स्टेटमा पनि, एउटा सिजन त उनीहरू नाटक गरेर घुम्या घुमै हुने रहेछ।
अनि नेपालमा हामीले इन्टरनेसनल थिएटर फेस्टिभल गर्नु पर्यो भने प्राइभेट कम्पनीले गर्नुपर्छ क्या,
त्यो पनि निहुरेर ढोगेर हजुर हामीलाई लगानी गरिदिनुहोस् भनेर।
अनि त्यो पनि यति धेरै गरेको छ कि म त हामीले 6-7वटा देशलाई बोलाएर गर्नु नै हाम्रो लागि त एकदमै ठुलो कुरा हो, अनि त्यो प्राइभेट सेक्टरले गर्नु भनेको, अनि त्यसरी गरिराखेको बेलामा हामीले योभन्दा ठुलो कुरा त के होला र अरू भनेको, त्यो त हामीले अब कति सरकारलाई दोष दिने जस्तो लाग्छ क्या, त्यही भएर छोडिदिउँ जस्तो लाग्छ।
एकदमै बिग। होइन, अब नयाँ सरकार बन्दैछ, नयाँ सरकारले चाहिँ पक्कै पनि सोच्नै पर्छ, यो हाम्रो दबाब हो। नीति नियम बनाउँदाखेरि 7वटा प्रदेश छन्, हरेक ठाउँमा अहिले सहर बन्दैछन्, यत्र ठुला ठुला भवन बन्दैछन् होइन, पुल बन्दैछन्, अनि त्यो भवनहरू बनेर खण्डहर भएर बसेका छन्। उनीहरूले नाटकहरू हुनुपर्छ, त्यहाँको नागरिकले नाटक हेर्न पाउनुपर्छ भन्ने कुरा त सरकारलाई फिल हुनु पर्यो नि त। मेरो नगरमा म के के बनाउँछु, काउलीको मूर्ति बनाउनुको सट्टा एउटा नाटक घर बनायो भने चाहिँ सायद त्यो एउटा बच्चाले चाहेको बेला नाटक घर गएर नाटक हेर्न सक्यो, बच्चादेखि नाटक हुन हुन्छ। एउटा कुनै बच्चा चित्रकला, नाटक, मुभी हेर्दै हुर्केको बच्चाले कसरी सिक्दै आउला यो सोसाइटीको सबै कुरालाई जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर मेरो चाहिँ दबाब नै हो, नयाँ बन्ने जो हुनुहुन्छ अब आउनुहुन्छ सरकारमा, नाटकलाई सोच्नुहोस् एकपटक, कस्तो छ नि, अलिअलि हामीले बाहिर नाटक गरेको हिसाबले कुरा गर्दाखेरि चाहिँ यस्तो सम्मानित रूपमा हेरिन्छ कि नाटकलाई, तर हाम्रो देशमा चाहिँ नाटक, ए तिमीहरू नाटक गर्छौ अनि काम चाहिँ के गर्छौ, यो प्रश्नले मलाई जहिले हान्छ होइन।
सोच्नै पर्छ नि।
अनि यो सम्मानित पेसा हो भनेर चाहिँ कसो हामीले एजुकेसन नपुगेकै होला है हामीलाई सबै,
हामीले पुर्याउन नसकेको हो त्यो चाहिँ होइन, किनभने अब अरूलाई के दोष दिनु होइन। हाम्रो नेपाललाई, हामीलाई नेपालमा हाम्रो नाटकलाई हेर्ने दृष्टिकोण नै फरक थियो नि त पहिला। भनेको नाटकलाई चाहिँ अब त्यसै नभनौँ तर नौटङ्कीको रूपमा हेरिन्थ्यो नि त, त्यहाँदेखि इस्टाब्लिस भएको हो नि त। त्यही भएर पनि हाम्रो जुन नेपालको जुन समाज छ, सोसाइटी छ, नाटक भनेको नौटङ्की गर्ने ठाउँ हो अनि नराम्रो ठाउँ हो भन्ने हिसाबले हुर्किएको जमात छ नि त। त्यसलाई चाहिँ हामीले बुझाउनुपर्छ अथवा त्यसलाई चाहिँ हामीले कसरी अब सम्मानित पेसा हो भनेर चाहिँ हाम्रो आफ्नो काम हो। अनि हामी पनि त्यहाँसम्म पुग्न नसकेको हो, किनभने नाटक त सीमित ठाउँमा छ नि त। सीमित ठाउँमा सीमित हामीले लिएर काम गरिरहेको मान्छे भएर सीमित एउटा उसमा मात्रै सर्कलमा मात्रै पुग्यौँ क्या हामी। फिल्म मिडिया जस्तो हामी त्यसरी एकदमै ठुलो उसमै क्यानभासमै जान सकेनौँ क्या, त्यही भएर पनि अझै पनि
ठुलो सकेको छैनौँ। हाम्रा सीमित स्रोत साधनहरू पनि गर्दा पनि
त्यही भएर नसकेको हो हामीले।
अनि जस्तै नाटकमा काम गरिरहेको मान्छे, नाटक गरिरहेको मान्छे होइन, जेन्डर स्टडिज पढ्छु भन्ने धारणा चाहिँ कताबाट आयो?
त्यो त मलाई एकदमै पहिलेदेखि आएको हो। अनि मैले ढिलो गरेँ अब बिचमा त्यही बेबी भइसकेपछि पढाइ छुट्यो, अनि मैले त गर्छु नै भन्ने थियो। अनि जेन्डर स्टडिज चाहिँ मैले नाटकको लागि गर्छु अथवा उसको लागि गर्छु भन्दा पनि म आफ्नो लागि चाहिँ मैले जेन्डरको विषयमा जान्नुपर्छ, बुझ्नुपर्छ, अनि मेरै लागि चाहिँ मैले पढ्नुपर्छ भनेर गएको हो त्यो चाहिँ। अनि मैले जुन सेक्टरमा काम गरिरहेको छु, अब पढिसकेपछि त मैले जुन सेक्टरमा काम गरिरहेको छु त्यो सेक्टरमा मैले कसरी मलाई चाहिँ त्यसले चाहिँ सहयोग पुर्याउँछ अथवा मैले चाहिँ मेरो सेक्टरबाट त्यो ठाउँमा कसरी सहयोग पुर्याउँछु भन्ने हिसाबले नै मैले पढे हो त्यो चाहिँ।
म पनि त्यही हो।
मैले कुनै कसैको लागि अथवा विकास गर्छु अथवा यस्तो गर्छु, ड्रास्टिक चेन्ज नै गर्छु भनेरै गएको होइन। पहिलो त मैले बुझ्नु पर्यो नि त, होइन?
नाटकमा पनि हामी त्यही भन्छौँ नि, होइन, आफू यदि असल मान्छे छ भने उसले राम्रो कलाकार पनि बन्न सक्छ भन्ने एउटा भनाइ।
हो नि। नाटकमा त्यही नै हो नि, अनि हो, अनि नाटक गर्नको लागि चाहिँ असल मान्छे चाहिँ नाटकले नै बनाउँछ क्या, इमान्दारै बनाउँछ।
इमान्दार।
म त त्यो लेखेरै दिन्छु, एउटा राम्रो कलाकार हो भने त्यो मान्छे असल मान्छे हो, अनि एउटा असल मान्छे हो भने त्यो मान्छे चाहिँ राम्रो कलाकार हो।
जीवनसँग कति नजिक छ नाटक?
धेरै धेरै।
ओके, अनि प्रेम के रहेछ त?
प्रेम मलाई लाग्छ बाँच्ने आधार, बाँच्नको लागि प्रेम चाहिन्छ। जस्तै पबीले मलाई गर्ने प्रेम पनि मलाई बाँच्नलाई चाहिन्छ नि त। एकछिन मलाई कतिखेर मलाई पबी चाहिन्छ चिया कफी खाउँ भन्नलाई चाहियो, त्यो प्रेम हो, होइन? किनभने जतिखेर एक्लो फिल हुन्छ, कोही मान्छेलाई बोलाएर चिया कफी खाउँ भन्नलाई तपाईँसँग टाइम छ, त्यसले टाइम दिन्छ भने त्यो प्रेम हो क्या।
साथी चाहिन्छ,
साथी चाहिन्छ, अनि त्यसको लागि आवश्यक छ प्रेम।
ओके, जीवन के हो रहेछ त? मैले सोधेँ, यो सोधेको छैन है, सोधेको छैन।
जीवन चाहिँ सिक्ने एउटा प्रोसेस हो जस्तो लाग्छ, सिकिरहने होइन, जहाँ गए पनि जे गर्दा पनि सिकिरहने। जस्तै यहाँ बोलिरहेको छु अथवा तपाईँसँग गफ गरिरहेको छु, मैले केही न केही त पक्कै सिकिरहेको छु क्या, होइन? गफ गर्दाखेरि कति नयाँ कुराहरू पबीले गर्यो होला, कति मैले बोल्दा बोल्दै कति नयाँ कुराहरू आयो होला, त्यो त सिक्ने प्रोसेस नै हो नि त।
अति नै राम्रो माहौल मिल्यो, तर अब हामी यो कुराकानीलाई अझै कन्टिन्यू गरौँ भन्ने, किनभने सकिँदो रहेनछ कुरा सुरु गर्न लागिसके पछाडि चाहिँ।
सकिँदैन नि, सकिँदैन।
अब बहादुरपुरको दन्त्य कथा चाहिँ मण्डला थिएटरमा लागिरहेको छ। हाम्रो कलाकार निर्देशक यहाँ हुनुहुन्छ। नाटक 27 गतेसम्म छ होइन?
पुसको 27 गतेसम्म।
यो पुस महिना हो। अनि
दर्शकलाई अब एकदमै थोरै हामीसँग टाइम छ, किनभने 27 गते भनेको आइसक्न लाग्यो होइन, सकिन लाग्यो नि। 4 सो जति, 4-5 सो जति छ बाँकी। त्यो दिनभित्रमा तपाईँले भ्याउनु भयो भने आउनुहोस्। 2 घन्टा चाहिँ तपाईँले आफ्नो लागि छुट्याउनुहोस् भन्छु। त्यसपछि चाहिँ तपाईँहरू 2 घन्टा पछाडि फेरि आफ्नै दुनियाँमा फर्किँदा हुन्छ। 2 घन्टा चाहिँ तपाईँ बहादुरपुरको दुनियाँमा आउनुहोस् भन्छु होइन।
के भन्छ नि यो नाटकलाई चाहिँ अब हाम्रो यति धेरै भागदौड छ अनि देशको स्थिति पनि उथल पुथल भइरहेको छ, तर 2 घन्टा मण्डला थिएटरमा अहिले चलिरहेको नाटक बहादुरपुरको दन्त्य कथा हेरियो भने टिकटको पैसा पनि खेर जाँदैन, आनन्द पनि आउनेछ। सायद जिन्दगीलाई फरक तरिकाले सोच्न सकिन्छ कि हुन, हामीले पाठ सिकाउनको लागि भनेको चाहिँ होइन, होइन, तर सकिन्छ जस्तो लाग्छ है। ब्ल्याक बक्स वरिपरि सबै कालो, स्टेजमा बसेर एउटा थिएटर थेरापी पनि हो भन्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
हो हो हो।
बाँच्ने एउटा आधार हो। म नाटक गर्छु अनि बाँच्छु।
हामी नाटक गरेर बाँचेकै छौँ, बाँच्छौँ पनि।
नाटक गर्छौँ, हामीले पनि भात खाएकै छौँ।
हो, त्यही हो। अनि thank you so much.
हामी यस्तो राम्रो गफ गर्न पायौँ होइन, त्यो नै मलाई त रमाइलो लाग्यो। अनि सँगै बसेर चिया कफी खाँदै यसरी गफ गर्न पाउनु भनेको यो टाइममा मलाई चाहिँ एकदमै मेरो लागि चाहिँ फ्रुटफुल सो जस्तो लाग्छ मलाई।